मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। तपाईहरुले स्क्रिन मार्फत देखिसक्नु भएको छ, हामी नासु मोडेल सेट 2 मा छौँ र विशेष गरेर नजिकै इक्जाम गरेका साथीहरूलाई मध्यनजर गर्दै तपाईहरुको 17 गते, यही 17 गते नासुको इक्जाम छ र सोही परीक्षालाई मध्यनजर गर्दै नासु मोडेल सेट 2 मा म तपाईहरुसँग लेखक तथा प्रशिक्षक आश्मण उपाध्याय सहजीकरणका लागि उपस्थित भइसकेको छु। सम्पूर्ण साथीहरूलाई स्वागत छ साथीहरू र अबको केही बेरमै हामी आजको लागि चाहिँ नासु मोडेल सेट 2 सुरुवात गर्ने नै छौँ र विशेष गरेर नासु मोडेल सेट भए पनि तपाईहरुलाई पाठ्यक्रममा जीके भएका सबैजना साथीहरूलाई यो सेसन उपयोगी हुनेछ र विशेष गरेर लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ प्रावि निभावी मावि, सुरक्षा निकायतर्फ असै इन्सपेक्टरको तयारी गरेर बसिरहनु भएका साथीहरू र पाठ्यक्रममा जीके भएका सबैजना साथीहरूलाई उपयोगी हुने गरी आज हामीले नासुको मोडेल सेटमा रहेर 30वटा प्रश्नहरू जुन पढाइ सेवामा एडमिसन गर्नुभएका विद्यार्थीहरूलाई बिहानै 7 बजे तपाईँहरूको इक्जाम बनाएका थियौँ र त्यो इक्जाममा प्रेजेन्ट गर्नुभयो होला र इक्जाममा प्रेजेन्ट नगर्नुभएका अन्य साथीहरूलाई पनि केही न केही भए पनि यसबाट लाभ मिलोस् भन्ने उद्देश्यका साथ नासु मोडेल सेट 2 सहित म तपाईँहरूसँग उपस्थित भइसकेको छु र अबको केही बेरमै हामी आजको लागि चाहिँ जीके सबैका लागि फिडब्याक सेसन सुरुवात गर्ने नै छौँ। मैले सम्पूर्ण साथीहरूलाई स्वागत गरेँ। विशेष गरेर साथीहरू गत वर्ष 2080-81 को विज्ञापनमा यो फिडब्याक सेसनले धेरैजना साथीहरू लाभान्वित हुनुभएको थियो र पछिल्लो समय खरिदारमा त हामीले 10 सेट नै निशुल्क गरेका थियौँ, त्योबाट पनि धेरैजना साथीहरू लाभान्वित हुनुभएको थियो र यसै गरेर शिक्षक सेवा आयोगतर्फ पनि प्रावि निभावी मावि तयारी गरिरहनुभएका साथीहरू गत वर्ष धेरै नै लाभान्वित हुनुभएको थियो र यो वर्ष पनि तपाईहरुलाई चाहिँ तयारीलाई मध्यनजर गर्दै तपाईहरुको चाहिँ नजिक इक्जाम भएका साथीहरूलाई मर्म बुझेर तपाईहरुको तयारीलाई केही न केही भए पनि इट्टा थप्ने काम गरोस् भनेर निशुल्क रूपमा हामीले सेट सञ्चालन गरेका थियौँ। हिजो र आज 8 र 9 गते तपाईहरुको पढाइ सेवामा एडमिसन गरेका विद्यार्थीहरूलाई मात्रै यो इक्जामको एक्सेस दिएको थियो भने पर्सि आइतबारदेखि आइतबार, सोमबार, मंगलबार, बुधबार र बिहिबार 11 गते, 12 गते, 13 गते, 14 गते र 15 गते यो 5 दिन चाहिँ पढाइ सेवामा एडमिसन गर्नुभएका र नगर्नुभएका सबैजना साथीले इक्जाममा एक्सेस पाउनुहुनेछ। बिहान 7 बजेदेखि इक्जाम हुन्छ र त्यो इक्जामको लिङ्क हाम्रो फेसबुक पेजमा आउनेछ। तपाईहरुलाई आश्मण उपाध्याय फेसबुक पेज, मेरो फेसबुक पेजमा जोडिँदा पनि हुन्छ, यसै गरेर पढाइ सेवाको आधिकारिक फेसबुक पेजमा जोडिँदा पनि हुन्छ, कैलाश ढकाल सरको फेसबुक पेज मार्फत जोडिँदा पनि हुन्छ, जहाँ जोडिँदा पनि हुन्छ। बिहान 7 बजे तपाईहरुले यो कुरा चाहिँ याद गर्नुहोला। प्रश्नहरू एकदमै गुणस्तरीय छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू छन्, महत्त्वपूर्ण छन्। यो 5वटा सेटहरू नछुटाएर इक्जाम दिनुहोला, सबैले इक्जाम दिनुहोला र साथसाथै त्यति मात्रै होइन, तपाईहरुको रिजल्ट पनि प्रकाशन हुन्छ र कति मिल्यो भन्ने कुरा चाहिँ थाहा हुन्छ। अलिकति नेगेटिभ मार्किङ चाहिँ गर्न अलिकति समय लाग्ने भएको कारणले गर्दा हामीले चाहिँ तपाईले आफै क्यालकुलेट गर्नुभयो हुन्छ, हामीले चाहिँ कति मिलाउनु भयो भन्ने कुरा चाहिँ नतिजा प्रकाशन गरेका हुन्छौँ। कम्तीमा पनि तपाईले 60 को एभरेजमा नम्बर ल्याउनु भयो भने मजाले यो कुरा चाहिँ म के स्योर भन्न सक्छु भने तपाईँहरू फाइनल इक्जाममा पनि मजाले पास हुनुहुन्छ, तर 60 को एभरेजमा नम्बर ल्याएको चाहिँ हुनुपर्छ है। भनेको 60 को केही माथि केही तल भए पनि तर चाहिँ तपाईँहरूले 55 देखि 60 को चाहिँ बिचमा नम्बर ल्याउनै पर्छ, किनकि सबै प्रश्न चाहिँ तपाईँले एटेम्प गर्नुभयो भने पनि 27-28 वटा क्वेसन त मिलाउनै पर्छ ढुक्कले पनि। त्यो कारणले गर्दाखेरि साथीहरूले चाहिँ त्यसरी आफूले आत्ममूल्याङ्कन गर्नु होला। यदि तपाईँहरूले चाहिँ यो अन्तिम अझ एक हप्ता तपाईँहरूको बाँकी छ, एक हप्तामा पनि धेरै रिभिजन गर्न सकिन्छ, जीकेमा पनि आइक्यूमा पनि। त्यो कारणले गर्दा यो अन्तिम समयमा तपाईँहरूले जीके आइक्यूका तयारी गरिरहनुभएका साथीहरूले आफ्नो तयारीलाई अझै बेस्ट बनाउनुहोस्, अझै तपाईँहरूले आफ्नो तयारीलाई अगाडि बनाउनुहोस्। र साथसाथै शिक्षक सेवा आयोगतर्फका साथीहरूलाई पनि माविको इक्जाम नजिकै गर्दाखेरि हामीले करिब करिब तपाईँहरूको एक हप्ता जति चाहिँ माविकै मोडेलमा रहेर हामी इक्जाम बनाउनेछौँ, त्यसमा पनि साथीहरू सहभागी जनाउनु होला र सबैजना साथीहरूलाई हुन्छ नआत्तिनु होला। र जीके भनेकै तपाईँहरूको लिमिटेसन नभएको विषय र सबैजना साथीलाई उपयोगी हुने भएको कारणले गर्दा पाठ्यक्रममा जीके भएका सबैजना साथीहरूलाई यो सेसन उपयोगी हुन्छ। मैले सम्पूर्ण साथीहरूलाई स्वागत गरेँ। अबको केही बेरमै हामी आजको लागि सेसन चाहिँ सुरु गर्ने नै छौँ। मैले अघि पनि भनिसकेँ 11, 12, 13, 14 र 15 गते आइतबार, सोमबार, मंगलबार, बुधबार र बिहिबार बिहान 7 बजे यो इक्जाम चाहिँ कोही पनि साथीले नछुटाउनु होला, सबैजना साथीले दिनु होला। यो इक्जामको लिङ्क भने हाम्रो फेसबुक पेज मार्फत आउनेछ। के छ मेरो आवाज क्लियरली सुनिरहनु भएको छ या छैन? साथीहरूले च्याट गर्नु होला है। ल, सबैजना साथीहरूलाई मैले स्वागत गरेँ। साथीहरू जोडिने क्रममा हुनुहुन्छ है, सबैजना साथीहरूलाई स्वागत छ। र साथसाथै साथीहरू हाम्रो सेयरको टार्गेट तपाईँहरूलाई थाहा छँदैछ, 1000 सेयरको टार्गेट हुन्छ। हेर्नुहोस् त, तपाईँहरूका लागि हामीले यति धेरै मेहनत गरेका छौँ। यदि तपाईँहरूको तयारीलाई मर्म बुझेर कोही चाहिँ संस्थाले सेवाका रूपमा काम गरिरहेको छ, पढाइ सेवा भनेको सेवा हो भन्ने उद्देश्यका साथ तपाईँहरूलाई पढाइ सेवाले आफ्नो दिन सक्ने बेस्ट दिएको छ। नजिकै इक्जाम गरेका साथीलाई मध्यनजर गर्दै हेर्नुहोस् त, 5-5 दिनसम्म निशुल्क चाहिँ हामीले सेट उपलब्ध गराएका छौँ, ताकि अन्यत्र संस्थामा जानुभयो भने तपाईँले त्यही सेटलाई पैसा तिरेर चाहिँ पर्चेस गर्नुपर्छ, तर चाहिँ पढाइ शैली निःशुल्क रूपमा तपाईँलाई गुणस्तरीय इक्जाममा सोध्न सक्ने खालका सम्भावित र महत्त्वपूर्ण सहितको तपाईँलाई चाहिँ इक्जाम बनाउँदैछ। एडमिसन नगर्नुभएका साथीहरूले पनि 11 गतेबाट इक्जाम दिन पाउनुहुन्छ, त्यो लिङ्क फेसबुकमा आइहाल्छ। र सबैजना साथीहरूले चाहिँ कम्तीमा पनि 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गरेर आफू आबद्ध विभिन्न लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूमा जति सकिन्छ धेरैभन्दा धेरै सेयर गरौँ। करिब करिब 10 बजिसकेको छ। यो समयमा पनि तपाईँहरूका लागि हेर्नुहोस् त हामीले कति धेरै मेहनत गरेका छौँ। 10 बजेदेखि 11 करिब करिब रेस्ट गर्ने टाइममा पनि समय छुट्याएर कार्य व्यस्तताका बावजुद पनि तपाईँहरूलाई चाहिँ हामीले यसरी समय दिइरहेका छौँ। प्रश्नपत्र निर्माण गर्नुपर्छ, रिचेक गर्नुपर्छ, तपाईँलाई फिडब्याक दिनुपर्छ, समय छुट्याउनुपर्छ, कति धेरै मेहनत लाग्छ। देख्दाखेरि चाहिँ सामान्य लाग्छ, यो प्रेजेन्टेसन तयार गर्नुपर्छ। त्यो कारणले गर्दा निःशुल्क रूपमा एउटा चाहिँ तपाईँलाई गोल्डेन अपर्च्युनिटी हो यो। सबैजना साथीहरूले चाहिँ यसरी चाहिँ बुझ्नु होला। र यो सेसन, यो फिडब्याक सेसनलाई नासुको इक्जामसम्म मात्रै होइन, खरिदारको इक्जामसम्ममै देख्न चाहनुहुन्छ, टिएससीका साथीले माविको इक्जामसम्ममा मात्रै होइन, निभावीको सम्ममै, प्राविको इक्जामसम्ममै यो फिडब्याक सेसनलाई कन्टिन्यू रूपमा, निरन्तर रूपमा, दैनिक रूपमा देख्न चाहनुहुन्छ भने कम्तीमा पनि 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गर्नु होला। अब धेरैजना साथीले सर सेयर चाहिँ किन गर्ने भन्नुहुन्छ। सेयर किन गर्ने भने तपाईँहरूको सहभागी, तपाईँहरूको सेयर भनेकै हाम्रो लागि हौसला हो, हाम्रो लागि ऊर्जा हो। यो फ्री अफ कस्ट हो साथीहरू, यो कुनै पनि शुल्क लाग्दैन। तर कुनै पनि शुल्क लाग्दैन भन्दै गर्दाखेरि ऊर्जा के त, हौसला के त? त्यो ऊर्जा हौसला भनेकै तपाईँहरूको सहभागी हो, तपाईँहरूको सेयर हो। तपाईँहरूको सहभागी देखेर, तपाईँहरूको सेयर देखेर हामीलाई पनि यसलाई कन्टिन्यू गर्ने ऊर्जा हुन्छ, हौसला मिल्छ। त्यो कारणले गर्दा कति पनि कन्जुस नगरिकन आफू आबद्ध विभिन्न 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गर्नुहोस्, आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोला र कम्तीमा पनि 1000 सेयर चाहिँ पुर्याउनु पर्यो। र नासु मोडल सेट 2 मा छौँ है। र सबैजना साथीलाई मैले आजको सेसनमा स्वागत गरेँ। ल सबैजना साथीले 1000 सेयरको टार्गेट चाहिँ पुर्याउँ त। तपाईँले 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने 1000 सेयर त 1 मिनटमै पुग्छ। 2000 जना साथीहरू जोडिसक्नु भएको छ। ल 1000 सेयरको टार्गेट कम्प्लिट भयो भने म तपाईँहरूलाई चाहिँ आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्नेछु। ल है, बिचमा तपाईँलाई डिस्ट्र्याक्ट हुन्छ, सुरुमै 1000 सेयर पुर्याउँदा साथीहरू मजा पनि आउँछ कि तपाईँहरूको चाहिँ सहभागी देखेर, तपाईँहरूको सेयर देखेर एउटा छुट्टै ऊर्जा मिल्छ होइन। तपाईँहरूका लागि हामीले यति धेरै मेहनत गरेका छौँ, दुःख गरेका छौँ। त्यो कारणले गर्दा साथीहरूले चाहिँ कति पनि अल्छी नमानिकन है, कति पनि कन्जुस नगरिकन एकदमै अनुशासित तरिकाले यसलाई चाहिँ धेरैभन्दा धेरैजना साथीहरू माझ पुर्याउनु होला। र सबैजना साथीहरूलाई चाहिँ मैले आजको सेसनमा के गरेँ त, स्वागत गरेँ है त। ल 1000 सेयर पुर्याउँ र आजको लागि चाहिँ नासु सेट 2 मा सुरु गर्छु। ल सबैभन्दा सुरुमा मैले 1000 सेयर चाहिँ देख्नु पर्यो है साथीहरू। ल त 1000 सेयर चाहिँ मैले के गर्नु पर्यो त, देख्नु पर्यो है। ल यसलाई चाहिँ व्यापक रूपमा पुर्याउँ, आफू आबद्ध विभिन्न लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूमा सेयर गर्नुहोला, आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोला, किनभने प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्। र मैले तपाईँलाई धेरै टाइम लिइनँ र स्क्रिन मार्फत मैले 2 मिनटको टाइम दिएँ। कति कति सेयर गर्नुभयो त्यो पनि कमेन्ट गर्दै गर्नुहोला। कम्तीमा पनि 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गरौँ है त। ल सबैजना साथीहरूलाई आजको सेसनमा स्वागत छ। तपाईँले स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। ल त सबैजना साथीहरूले यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्दै है 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गरौँ र अनि म तपाईँहरूलाई चाहिँ आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छु है त। र स्क्रिन मार्फत तपाईँहरूले टाइमिङ देखिसक्नु भएको छ। ल सबैजना साथीहरूलाई नमस्ते साथीहरू, नमस्ते है। गुड इभिनिङ एभ्रिवान, नमस्ते सबैजना साथीहरूलाई आजको सेसनमा मैले स्वागत गरेँ। र व्यापक रूपमा यसलाई चाहिँ सेयर गरौँ, धेरैभन्दा धेरैजना साथीहरूलाई पुर्याउँ, कम्तीमा पनि 1000 सेयर चाहिँ पुर्याउनु पर्यो है। ल अब साथीहरूको चाहिँ मैले कमेन्ट पनि हेरिरहेको छु, कति कति सेयर गर्नुभयो कमेन्ट गर्नुहोस्, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, कति कति सेयर गर्नुभयो त्यो पनि कमेन्ट गर्दै गर्नुहोला। कम्तीमा पनि 1000 सेयर चाहिँ पुर्याउनु पर्यो है, अनि चाहिँ बल्ल मजा आउँछ है, एउटा चाहिँ मोटिभ मिल्छ, ऊर्जा मिल्छ, हौसला मिल्छ तपाईँहरूको सहभागी देख्दा, तपाईँहरूको सेयर देख्दा। त्यो कारणले गर्दाखेरि चाहिँ यसलाई आफू आबद्ध विभिन्न ग्रुपहरू मार्फत सेयर गर्नु पर्यो, सहभागी जनाउनु पर्यो है। ल सबैजना साथीहरूले 15-20 वटा 15-20 वटा जति सकिन्छ धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ पुर्याउनु पर्यो है त साथीहरू। ल मैले सबैजना साथीहरूलाई स्वागत गरेँ र विशेष गरेर सङ्घीय नासु केन्द्रित गरेर तपाईँहरूको चाहिँ सेट भइरहेको छ र तपाईँहरू चाहिँ इक्जाम सुर्खेतदेखि 15 सेयर गरे भन्नुभयो, दिपकजीले 15 सेयर गरे सर भन्नुभयो, ल धन्यवाद। अर्घाखाँचीदेखि मैले 20 सेयर गरेँ भन्नुभयो सरोज खनालजीले, ल धन्यवाद सरोजजी। सबैजना साथीहरूलाई चाहिँ धन्यवाद छ है, तपाईँहरूले पनि यसलाई चाहिँ सहभागी जनाउनु होला है।
ल नमस्ते नमस्ते, 1000 चाहिँ सुरुमै पुर्याउँ साथीहरू है त। ल सबैजना साथीहरूलाई मैले स्वागत गरेँ। आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला र आजको लागि पहिलो नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ है। र पहिलो नम्बर प्रश्न यस प्रकार रहेको छ, हेर्नुहोस् त। समूह क र समूह ख बीच जोडा मिलाउनुहोस् र उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेर आजको लागि पहिलो नम्बर प्रश्न सोधेको थियो। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। ल कमेन्ट गर्नुहोस्। यहाँ तपाईँहरूलाई चाहिँ समूह क मा के दिएको छ हेर्नुहोस् त। समूह क मा तपाईहरूलाई चाहिँ विभिन्न ग्रहहरूको नाम दिएको छ भने समूह ख मा उपग्रहको नाम दिएको छ है। र यसै गरेर चाहिँ एबिसिडी का आधारमा तपाईहरूले जोडा मिलाउनु पर्ने हुन्छ। समूह क मा तपाईलाई बृहस्पति, शनि, अरुण र वरुण चारवटा ग्रहहरू दियो र समूह ख मा उपग्रहहरूको नाम दिएको छ है। उपग्रह दिएको छ र विकल्पमा ट्रिटोन, ग्यानिमेड, टाइटेनिया र टाइटन ठुला उपग्रह दिएको रहेछ है। ती ग्रहहरूका ठुला उपग्रह दिएको छ, ट्रिटोन, ग्यानिमेड, टाइटेनिया र टाइटन। यो चारवटा विकल्प मध्ये अब तपाईहरुले चाहिँ के गर्नु पर्यो त, कमेन्ट गर्नु पर्यो। हेर्नुहोस् त साथीहरू, तपाईहरुलाई ग्यानिमेड भनेको चाहिँ थाहा छँदैछ, बृहस्पतिको ग्यानिमेड हैन, सबैजना साथीहरूलाई थाहा छ। यसै गरेर चाहिँ शनिको के हुन्छ त, 1 को बी भइसकेपछि तपाईहरुको सबै चाहिँ 1 को बी हैन। यसै गरेर 2 को के हुन्छ त, शनिको भनेको चाहिँ टाइटन हुन्छ। यसै गरेर अरुणको भनेको के हुन्छ त, अरुणको चाहिँ टाइटेनिया हुन्छ र वरुणको भनेको चाहिँ ट्रिटोन हुन्छ। यो चाहिँ ठुला उपग्रहहरू दिएको छ। बृहस्पतिको सबैभन्दा ठुलो उपग्रह भनेको ग्यानिमेड, यसै गरेर शनिको सबैभन्दा ठुलो उपग्रह टाइटन, अरुणको सबैभन्दा ठुलो उपग्रह टाइटेनिया र वरुणको सबैभन्दा ठुलो उपग्रह ट्रिटोन है। यो कहिलेकाहीँ चाहिँ यो ट्रिटोन, टाइटेनिया र टाइटन अहिले चाहिँ जोडा मिलाउमा दियो, यो चाहिँ कन्फ्युज हुँदैन, तर तपाईँलाई चाहिँ कहिलेकाहीँ के भनेर चाहिँ सिधै दिन सक्छ है। त्यो कारणले गर्दाखेरि चाहिँ यो ट्रिटोन, टाइटेनिया र टाइटनमा धेरैजना साथीहरू कन्फ्युज भएको पाइन्छ। र विशेष गरेर आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प कुन रहेछ त, 2 को डी, 3 को सी, यसै गरेर 4 को ए। यसको सही विकल्प रहेको थियो option number B is the correct answer है त। र आजको पहिलो नम्बर प्रश्न अप्सन नम्बर बी भनेका साथीहरूको मिलेको छ, अन्य साथीले करेक्सन गर्नु पर्यो। ल, संसारको सबैभन्दा धेरै चित्रलेखन गरिएको पहाड माउन्ट फुजी कुन एसियाली मुलुकमा रहेको छ? एकदमै प्रसिद्ध चाहिँ माउन्ट हो, पहाड हो माउन्ट फुजी अथवा चाहिँ फुजी पहाड। Option number A Israel, option number 2 Pakistan, option number 3 Japan, option number D Bhutan. मिलाउनै पर्ने प्रश्न हो। संसारको सबैभन्दा धेरै चित्रलेखन गरिएको, यति मात्रै होइन सबैभन्दा धेरै फोटा खिचिएको पहाड कुन हो भनेर सोध्न सक्छ। यही चाहिँ माउन्ट फुजी भनेको के हो त, सबैभन्दा धेरै फोटा खिचिएको है। विश्वमा सबैभन्दा धेरै फोटो खिचिएको पहाड कुन हो भनेर सोध्न सक्छ। विश्वमा सबैभन्दा धेरै फोटो खिचिएको पहाड भनेको के हो त, फोटो खिचिएको पहाड भनेको चाहिँ माउन्ट फुजी हो। र यो माउन्ट फुजी कुन एसियाली देशमा रहेको छ भनेको छ। यो माउन्ट फुजी भनेको चाहिँ जापानको सबैभन्दा अग्लो शिखर हो। यसको सही विकल्प जापान। विशेष गरेर चाहिँ ज्वालामुखीबाट बनेको यो पहाड जापानको सबैभन्दा अग्लो शिखर हो र यो किन पनि प्रसिद्ध छ भने विश्वमा सबैभन्दा धेरै चित्रलेखन गरिएको पहाड र सबैभन्दा धेरै फोटा खिचिएको पहाड भनेको चाहिँ जापानमा रहेको चाहिँ माउन्ट फुजी हो। यसको सही विकल्प Japan is the correct answer है। जापान भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला है त। ल तेस्रो नम्बर प्रश्नतिर लागौँ। दक्षिण अमेरिका र उत्तर अमेरिका महादेशलाई देहायका मध्ये केले छुट्याएको छ? यो पनि मिलाउनै पर्ने प्रश्न हो र तपाईहरूलाई चाहिँ सिमाना संयोजनबाट सोधेको छ। अप्सन नम्बर 1 पानामा नहर, अप्सन नम्बर 2 बेरिङ सागर Bering Sea, option number 3 भूमध्य सागर Mediterranean Sea, option number 4 49 parallel. दक्षिण अमेरिका र उत्तर अमेरिका महादेशलाई देहायका मध्ये केले छुट्याएको छ? हामीले सिमाना पढ्दाखेरि मैले तपाईँलाई महादेशका विभिन्न छुट्याउने सिमानामा पढाएको छु। पानामा नहर, बेरिङ सागर, भूमध्य सागर र 49 प्यारालल गरेर चारवटा विकल्प दिएको छ र विशेष गरेर यो चारवटै चाहिँ संयोजनबाट नै सोधेको छ। तपाईँलाई विभिन्न महादेशलाई छुट्याउने चाहिँ संयोजन हो है। र सम्पूर्ण साथीलाई स्वागत छ। गुड इभिनिङ एभ्रिवान, नमस्ते सबैजना साथीहरूलाई। हामी चाहिँ विशेष गरेर नासुको सेट 2 मा छौँ र तपाईँहरूको 11, 12, 13 र 14 र 15 गते 5 दिन सबैजना साथीलाई निशुल्क रूपमा नासुको फर्मेटमा रहेर इक्जाम हुँदैछ। सबैजना साथीहरू सहभागी जनाउनु होला। र चारवटा विकल्प पानामा नहर, बेरिङ सागर, भूमध्य सागर र 49 प्याराललमा। भूमध्य सागर भनेको गत वर्ष टिएससी माविलाई सोधेको थियो। यो भूमध्य सागरले विशेष गरी केले केलाई छुट्याउँछ भनेर सोध्यो भने यसले चाहिँ युरोप र अफ्रिकालाई छुट्याएको छ सामान्यतया है। युरोप र अफ्रिकालाई छुट्याएको छ है। युरोप र अफ्रिकालाई छुट्याउने सागर कुन हो भनेर सोध्यो भने युरोप र अफ्रिकालाई छुट्याउने सागर भनेको चाहिँ भूमध्य सागर हो। नर्मली चाहिँ यो भूमध्य सागर भनेको तीनवटा महादेशको बीचमा रहेको सागर पनि यही हो है। तीनवटा महादेशको बीचमा, तीनवटा महादेशको बीचमा रहेको सागर भनेको मेडिटेरेनियन सी अथवा भूमध्य सागर भन्छ नेपालीमा। तीनवटा महादेशको बीचमा रहेको मेडिटेरेनियन सी अथवा भूमध्य सागर हो। एउटा युरोप, एउटा अफ्रिका र अर्को एसियाको पनि बीचमा रहेको छ भूमध्य सागर। यो गत वर्ष मावि शिक्षक सेवा आयोगलाई सोधेको थियो, महत्त्वपूर्ण छ, सोध्छ। र 49 प्यारलल भनेको ठुला देशहरू अमेरिका र क्यानाडा है, अमेरिका र क्यानाडा, अमेरिका र क्यानाडाको सिमानालाई के भनिन्छ भनेर सोध्यो भने अमेरिका र क्यानाडाको सिमानालाई चाहिँ 49 प्यारलल भनेर भनिन्छ है। दुई ठुला देशहरू अमेरिका र क्यानाडा हैन। अमेरिका भनेको तेस्रो ठुलो, क्यानाडा भनेको रुस पछिको दोस्रो ठुलो देशलाई चाहिँ छुट्याउने सिमाना भनेको 49 प्यारलल हो। बेरिङ सागरले चाहिँ एसिया र उत्तर अमेरिकालाई छुट्याउने सागर, एसिया र उत्तर अमेरिका, एसिया र उत्तर अमेरिकालाई चाहिँ उत्तर अमेरिकालाई छुट्याउने सागर कुन हो भनेर सोध्यो भने एसिया र उत्तर अमेरिकालाई छुट्याउने सागर बेरिङ सी हो है। लाई छुट्याउने सागरको नाम के हो भनेर सोध्यो भने एसिया र उत्तर अमेरिकालाई छुट्याउने सागर बेरिङ सागर हो भने पानामा नहरले नर्थ अमेरिका र उत्तर अमेरिकालाई छुट्याएको छ। यसको सही विकल्प भनेको पानामा नहर। विशेष गरेर पानामा नहर भनेको उत्तर अमेरिकाको दक्षिणतिर र पानामा नहरले चाहिँ उत्तर अमेरिका र दक्षिण अमेरिका, नर्थ अमेरिका र साउथ अमेरिकालाई के गरेको छ, अलग गरेको छ। अथवा चाहिँ उत्तर अमेरिकादेखि दक्षिण अमेरिकालाई अलग गरेको चाहिँ नहर भनेको चाहिँ पानामा नहर। र पानामा नहर भनेका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है। र पानामा नहर is the correct answer. Okay, अगाडि बढौँ। र आजको लागि चौथो नम्बर प्रश्न, झरनाको अवस्थिति जिल्लाका आधारमा उपयुक्त जोडा मिलाउनुहोस् भनेर समूह क मा तपाईहरुलाई चाहिँ झरना र समूह ख मा जिल्ला भनेको छ। र समूह क का झरनाहरू हेर्नुहोस्, रातामाटे झरना, बैकुण्ठे झरना, रूपसे झरना, जोरपानी झरना। समूह ख मा के भनेको छ, पाल्पा, डोटी, म्याग्दी र ओखलढुङ्गा। एकदमै प्रसिद्ध झरनाहरू थिए। तपाईलाई रातोमाटे झरना, बैकुण्ठे झरना, रूपसे झरना र जोरपानी झरना गरेर दिएको छ। र अप्सन नम्बर ए मा चाहिँ 1 को आइबी, 2 को आई, 3 को आइआई, 4 को आइआइआई। यसै गरेर अप्सन नम्बर बी मा 1 को आई, 2 को आइबी, 3 को आइआई, 4 को आइआइआई। यसै गरेर सी को अप्सन नम्बर 1 को आई, 2 को आइबी, 3 को आइआइआई, 4 को आइआई। यसै गरेर डी मा 1 को आइबी, 2 को आई, 3 को आइआइआई र 4 को आइआई। ल भन्नुहोस् त के हुन्छ जस्तो लाग्छ? झरनाको अवस्थितिका आधारमा चाहिँ जिल्लाहरूको आधारमा उपयुक्त जोडा मिलाउनुहोस् भनेर तपाईलाई चाहिँ चारवटा विकल्प दिएको छ। सबैले कमेन्ट गरौँ है त। सबैभन्दा सुरुमा तपाईले रातामाटे झरना भनेको कहाँ पर्छ त साथीहरू? रातामाटे झरना भनेको ओखलढुङ्गा जिल्लामा पर्छ, 1 को आइबी हुन्छ, त्यो कारणले गर्दा सी हुने कुरा भएन, बी पनि हुँदैन। बैकुण्ठे झरना भनेको पाल्पा जिल्लामा पर्ने प्रसिद्ध झरना हो, त्यो कारणले गर्दा 2 को के भनेको छ त, 2 को आई भनेको छ, यसमा पनि 2 को आई ठिक छ। यसै गरेर रूपसे झरना भनेको चाहिँ कहाँ पर्छ? म्याग्दी जिल्लामा पर्छ, 3 को आइआइआई हुनु पर्यो। र जोरपानी झरना डोटी जिल्लामा पर्छ, 4 को आइआई हुनु पर्यो। यसको सही विकल्प भनेको चाहिँ option number D is the correct answer है। र तपाईँले यदि चौथो नम्बर प्रश्नको डी भन्नुभएको छ भने मिलेको छ, अतिरिक्त अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है त। ल अगाडि बढौँ। ओके, आठौँ नम्बर प्रश्न हेर्नुहोस् त, 8000 मिटर भन्दा अग्ला हिमालको पूर्वदेखि पश्चिमको उपयुक्त क्रम कुन सही छ भन्छ। यहाँ तपाईँलाई विभिन्न 8000 मिटर भन्दा अग्ला शिखरहरूको क्रम दिएको छ, पूर्वदेखि पश्चिम भनेको छ है। पूर्वदेखि पश्चिम अथवा इस्टदेखि वेस्टसम्मको जुन क्रम छ त्यो क्रम चाहिँ कुन सही छ? तीनवटा क्रम चाहिँ गलत छ, एउटा क्रम चाहिँ सही छ। पहिलो क्रम के दिएको रहेछ हेर्नुहोस् त, कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु र मनास्लु भनेको रहेछ। खमा कञ्चनजङ्घा, मकालु, लोत्से, यसै गरेर चाहिँ चोयु र मनास्लु भनेको छ। र गमा कञ्चनजङ्घा, मकालु, लोत्से, सगरमाथा र चोयु भनेको छ। र घमा कञ्चनजङ्घा, मकालु, सगरमाथा, लोत्से र चोयु भनेको छ। यसै गरेर कमल सञ्चय म धौला भनेर पढेको हो। कमल सञ्चय म धौला, कमल सञ्चय म धौला भनेर पढेको हो हामीले। पूर्वदेखि पश्चिमको क्रम भनेको चाहिँ कमलबाट कबाट कञ्चनजङ्घा है, सबैभन्दा पूर्वको कञ्चनजङ्घा हो। र त्यसपछि मबाट मकालु हो, र त्यसपछि लबाट लोत्से हो है, लोत्से हो। र त्यसपछि सगरमाथा आउँछ, सगरमाथा आउँछ। र त्यसपछि चबाट चोयु आउँछ, चोयु आउँछ। र त्यसपछि मबाट मनास्लु आउँछ, मनास्लु आउँछ। र त्यसै गरेर अबाट अन्नपूर्ण आउँछ है, अन्नपूर्ण आउँछ। 1 2 3 4 5 6 7। र त्यसपछि धौलागिरी आउँछ है। धौलागिरी भनेको सबैभन्दा पश्चिमको 8000 मिटर भन्दा अग्ला शिखरहरूमध्ये सबैभन्दा पश्चिमको शिखर भनेको धौलागिरी हो भने सबैभन्दा पूर्वको चाहिँ कञ्चनजङ्घा हो। तपाईँलाई क्रम मिलाऊ भनेर सोधेको छ, कञ्चनजङ्घा त्यसपछि लोत्से र मकालु दियो, पहिलो कथन गलत। कञ्चनजङ्घा, मकालु, लोत्से, चोयु र मनास्लु।
यसै गरेर चाहिँ कञ्चनजङ्घा, मकालु, लोत्से, कञ्चनजङ्घा, मकालु, यसै गरेर लोत्से, सगरमाथा र चोयु, यो विकल्प चाहिँ सही छ है। कञ्चनजङ्घा, त्यसपछि मकालु, त्यसपछि लोत्से, कमल सञ्चय है, यो विकल्प चाहिँ ग विकल्प ठिक छ हैन। यो कुरा चाहिँ तपाईहरुले बुझ्नु पर्यो। यसको सही विकल्प चाहिँ अप्सन नम्बर ग विकल्प चाहिँ ठिक छ र ग भनेका साथीहरूको चाहिँ मिलेको छ। कञ्चनजङ्घा, मकालु, लोत्से, सगरमाथा र चोयु विकल्प चाहिँ ठिक छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला है। ल ओके, अगाडि बढौँ। छैटौँ नम्बर प्रश्न, जोडा मिलानमा उपयुक्त कोड कुन हो भनेको छ। हेर्नुहोस् त, कहिलेकाहीँ चाहिँ जोडा मिलाऊ यसरी एबिसिडी भनेर तपाईँहरूलाई चाहिँ बी पनि करेक्ट छ भन्नुभएको छ। हेर्नुहोस् यहाँ तपाईँलाई सगरमाथा हुनुपर्ने हो खासमा चाहिँ, तर अब विकल्पमा लगातार आउने भएको कारणले गर्दा तुलनामा क म ल सञ्चय भएको कारणले गर्दा यसलाई चाहिँ सी नै करेक्ट मानिएको छ है। तुलनात्मक रूपमा हामीले हेर्ने हो नि त, त्यो कारणले गर्दाखेरि चाहिँ यसरी बुझ्नु पर्यो। ल ओके, अब हेर्नुहोस् त, कछुवा दह, गजेडी ताल, भाले बास्ने ताल, 20,000 ताल, यता चितवन, रूपन्देही, म्याग्दी र सल्यान भनेको छ। एबिसिडी यो चाहिँ तपाईँहरूको विकल्प हो है। एबिसिडी यो विकल्प हो र तपाईँलाई यो एबिसिडी यो चाहिँ जोडा मिलाउ कोड दिएको हो है। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। हेर्नुहोस् त, कछुवा दह, गजेडी ताल, भाले बास्ने ताल र 20,000 ताल पनि एकदमै प्रसिद्ध तालहरू हुन्। कछुवा दह भनेको कुन जिल्लामा पर्छ त? कछुवा दह भनेको सल्यानमा पर्छ। 1 को चाहिँ ए को 4 हुनु पर्यो। हेर्नुहोस् है, ए को सबै 4 छ, त्यो कारणले गर्दा मिलेको छ। र गजेडी ताल भनेको कहाँ पर्छ? रूपन्देहीमा पर्छ। बी को 2 हुनु पर्यो। बी को 2 भनेको ए छैन, बी को 3 भनेको छ र सी पनि मिलेन, कि त बी हुन्छ कि त डी हुन्छ। र भाले बास्ने ताल र 20,000 ताल, भाले बास्ने ताल म्याग्दीमा पर्छ, सी को 3 हुनु पर्यो र त्यसै गरेर चाहिँ डी को के हुनु पर्यो त? 1 हुनु पर्यो है। त्यो कारणले गर्दा यसको सही विकल्प चाहिँ option number D is the correct answer है। हेर्नुहोस् त, कछुवा दह सल्यान, गजेडी ताल रूपन्देही, भाले बास्ने ताल म्याग्दी र 20,000 ताल चितवन जिल्लामा पर्छ र यसको सही विकल्प हुन्छ ए को बी, ए को 4, बी को 2, सी को 3 र डी को 1। Option number D is the correct answer. ल अगाडि बढौँ। र आजको लागि छैटौँ नम्बर प्रश्न पछि सातौँ नम्बर प्रश्न हेर्नुहोस् त, तल दिएका भनाइहरू ठिक वा बेठिक के हुन् छुट्याउनुहोस् भनेको छ। यहाँ कथनहरू मूल्याङ्कन गर्ने नेपालको भूगोलबाट तपाईँलाई चाहिँ चारवटा कथन दिएको छ। गाउँपालिका मात्र भएका नेपाली जिल्लाहरू दुईवटा रहेका छन्। राम्रोसँग पढ्नुहोस् है। आजको पहिलो सातौँ नम्बर प्रश्नको पहिलो कथन, गाउँपालिका मात्रै भएका नेपाली जिल्लाहरू कतिवटा रहेछन् त? दुईवटा छन् भनेको छ। चितवन सबैभन्दा कम स्थानीय तह भएको जिल्ला हो भनेको छ। यसै गरेर सबैभन्दा धेरै नगरपालिका मधेस प्रदेशमा रहेका छन् भनेको छ र गण्डकी प्रदेशमा उपमहानगरपालिका छैनन् भनेको छ। हेर्नुहोस् है, र विकल्पमा तपाईँलाई के दियो? अप्सन नम्बर एमा 1 र 4 ठिक छ तर तथा 2 र 3 बेठिक छ भनेको छ। अप्सन नम्बर बी 1 3 4 ठिक छ तथा 2 बेठिक छ भनेको छ। अप्सन नम्बर सीमा 1 र 2 बेठिक छन् र 3 र 4 ठिक छ भनेको छ र डीमा सबै कथन सही छन् भनेको छ। ल कमेन्ट गर्नुहोस्। हेर्नुहोस् त, तल दिएका भनाइका आधारमा चाहिँ तपाईँहरूले ठिक बेठिक चाहिँ छुट्याउनु पर्यो है। ल साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ। व्यापक रूपमा सेयर गरौँ है साथीहरू। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू छन् है। यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्नु पर्यो है र धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ पुर्याउनु पर्यो है त। साथीहरू तपाईँले सेयर गर्न नै अल्छी गर्नुभयो भने चाहिँ मजा आउँदैन है त। ल यसलाई चाहिँ व्यापक रूपमा सेयर गरौँ। सेयर नगर्नु भएका साथीहरूले 10-15वटा ग्रुपहरूमा सेयर गरौँ। हेर्नुहोस् है, अब प्रश्नले के भनेको छ राम्रोसँग पढौँ। गाउँपालिका मात्र भएका नेपाली जिल्लाहरू दुईवटा छन् भनेको छ। सबैभन्दा सुरुमा यो नै मिस्टेक छ। गाउँपालिका मात्र भएका नेपाली जिल्लाहरू कतिवटा छन् त? 5वटा छन्। ममु हुरपु भनेर पढ्या हो कि होइन? मनाङ, यसै गरेर मुस्ताङ, हुम्ला, रसुवा र पूर्वी रुकुम। गाउँपालिका मात्र भएका पूर्वी रुकुम। मैले तपाईँलाई के भनेको थिएँ? गाउँपालिका मात्र भएका भनेको नगरपालिका नभएका भने हो कि होइन? हेर्नुहोस् प्रश्नले के भनेको छ? गाउँपालिका मात्र भएका भनेको छ। गाउँपालिका मात्र भन्न खोजेको मिनिङ नगरपालिका छैनन् भने हो। नगरपालिका विहीन भन्न खोजेकै गाउँपालिका मात्र भएका भने हो। यदि गाउँपालिका नगरपालिका भएको भए त नगरपालिका भइहाल्थ्यो नि होइन? त्यो कारणले गर्दाखेरि चाहिँ पहिलो कथन चाहिँ गलत छ। गाउँपालिका मात्र भएका नेपाली जिल्ला 5वटा छन् भने गाउँपालिका नभएका जिल्ला चाहिँ कतिवटा छन्? दुईटा छन्, काठमाडौँ र भक्तपुर। दोस्रो क्वेसन हेर्नुहोस्, चितवन सबैभन्दा कम स्थानीय तह भएको जिल्ला हो भने हो त होइन। चितवन सबैभन्दा चाहिँ कम गाउँपालिका भएको जिल्ला चाहिँ हो। स्थानीय तह कम भएको जिल्ला कुन हो त? रुकुम पूर्व हो। रुकुम पूर्वमा 3वटा चाहिँ के छन् त?
3वटा चाहिँ के छन्? स्थानीय तह छन्। तर सबैभन्दा कम चाहिँ गाउँपालिका भएको जिल्ला चितवन हो, इच्छा कामना गाउँपालिका, त्यो हामीले पढेका छौँ। स्थानीय तह कम भएको कारणले गर्दा 2 पनि मिलेन। सबैभन्दा धेरै नगरपालिका मधेस प्रदेशमा रहेका छन्, एकदमै ठिक छ। मधेस प्रदेशमा कतिवटा? 73वटा नगरपालिका छन्। हेर्नुहोस् है, मैले के भनेको थिएँ, गाउँपालिका सबैभन्दा धेरै कोशी प्रदेशमा 88वटा गाउँपालिका छन्। स्थानीय तह धेरै पनि कोशी प्रदेशमै हो, 137वटा स्थानीय तह छन्। तर नगरपालिका सबैभन्दा धेरै भएको चाहिँ के हो त? मधेस प्रदेश हो। त्यो कारणले गर्दा 3 कथन ठिक छ। चौथो कथन हेर्नुहोस्, गण्डकी प्रदेशमा उपमहानगरपालिका छैन। के भनेर पढेको? महानगरपालिका भएको तर उपमहानगरपालिका नभएको प्रदेश गण्डकी, उपमहानगरपालिका विहीन प्रदेश भनेर गण्डकी र कर्णाली पढेको हो कि होइन? त्यो कारणले गर्दा 4 कथन पनि ठिक छ। गण्डकी प्रदेशमा महानगरपालिका छ, पोखरा महानगरपालिका, तर उपमहानगरपालिका छैन। त्यो कारणले गर्दाखेरि चाहिँ 1 र 2 गलत छन् अथवा बेठिक छन्, 3 र 4 चाहिँ ठिक छ। यसको सही विकल्प 1 र 2 बेठिक तथा 3 र 4 ठिक। Option number C is the correct answer है। 1 र 2 चाहिँ कथन बेठिक छन् भने 3 र 4 कथन चाहिँ ठिक छन्। को को साथीले आलु खानुभयो है? को को साथीहरूको मिल्यो, को को साथीहरूको मिलेन है त? ल छिटो गर्ने भन्ने साथीहरू रेकर्डेड भिडियो हुन्छ, भोलि हेर्ने, लाइभमै आउनुपर्छ भन्ने छ त? छैन नि त। छिटो गर्ने साथीले भोलि हेर्दा हुन्छ, अहिले सुत्ने मजाले आनन्दले, निद पनि पुग्छ अनि अल्छी पनि, अनि चाहिँ अल्छी पनि मान्ने, पढ्न पनि पढ्ने हुन्छ त। आयोगको तयारी यस्तो अल्छी पाराले हुन्छ? ल मलाई हतार छैन, साथीहरूलाई हतार गर्नुहुन्छ। ल हेर्नुहोस्, दिएका कथनहरू मूल्याङ्कन गर्नुहोस्। पुनर्जागरणको सुरुवात फ्रान्सबाट भएको थियो। नेपोलियन बोनापार्ट भोल्तियर पनि पुनर्जागरणसँग सम्बन्धित छन्। छिमेकी मुलुक भारत पुनर्जागरणको फलस्वरूप भौगोलिक खोजीमा पत्ता लागेको मुलुक हो। तपाईँलाई पुनर्जागरणबाट क्वेसन सोधेको छ है। हेर्नुहोस् त, पुनर्जागरणको सुरुवात केबाट भएको थियो त? फ्रान्सबाट भएको थियो भन्छ। नेपोलियन बोनापार्ट भोल्तियर पनि पुनर्जागरणसँग सम्बन्धित छन् भन्छ। छिमेकी मुलुक भारत पुनर्जागरण फलस्वरूप भौगोलिक खोजीमा पत्ता लागेको मुलुक हो भन्छ। र विकल्पमा तपाईँहरूलाई तिनवटै ठिक, अप्सन नम्बर बीमा तिनवटै बेठिक, अप्सन नम्बर सीमा क र ग मात्रै ठिक, अप्सन नम्बर डी क ग मात्रै ठिक। कथन मूल्याङ्कन गर्नुहोस् ल, कमेन्ट गर्नुहोस् त को को साथीले मिलाउनुहुन्छ। हामी आजको लागि 8औं नम्बर प्रश्नमा छौँ है। र अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। ल हेर्नुहोस्, पुनर्जागरणको सुरुवात फ्रान्सबाट भएको हो त? होइन। पुनर्जागरणको सुरुवात भनेको इटालीको फ्लोरेन्स सहरबाट भएको थियो, होइन, इटालीबाट भएको थियो, एक कथन गलत। नेपोलियन बोनापार्ट भोल्तियर पुनर्जागरणसँग सम्बन्धित छन्, यो पनि होइन। नेपोलियन बोनापार्ट होइन, भोल्तियर यी भनेका चाहिँ फ्रान्सेली राज्य क्रान्तिसँग सम्बन्धित छन् होइन। त्यो कारणले गर्दाखेरि चाहिँ ख पनि गलत छ। र छिमेकी मुलुक भारत पुनर्जागरण फलस्वरूप भौगोलिक खोजीमा पत्ता लागेको मुलुक हो, यो कथन चाहिँ ठिक छ। 1 र 2 बेठिक छन् र ग चाहिँ के छ? ठिक छ। त्यो कारणले गर्दा यसको सही विकल्प हुन्छ ग मात्रै ठिक is the correct answer. Option number D is the correct answer है। ए र क र ख चाहिँ कथन गलत छन् है त। ठिक छ, ल अगाडि बढौँ। 9 नम्बर प्रश्न हेर्नुहोस् त, दिएका जोडाहरूमा कुन जोडा गलत छ भन्छ। यहाँ चाहिँ नेपालको इतिहासबाट तपाईँलाई चारवटा जोडाहरू दिएको छ। युवराज अवस्थामै मृत्यु हुने राजा, नारायण राजदरबारमा बस्ने पहिलो शाहवंशीय राजा, एसियाबाट अङ्ग्रेज धपाउ भन्ने राजा, सर्वप्रथम अमेरिका पुग्ने राजा। यस्तो मिठो प्रश्न रहेछ। हेर्नुहोस् त, तपाईँलाई के भनेको छ, यहाँ चारवटा जोडा दिएको छ। यो चारवटा जोडा मध्ये कुन जोडा चाहिँ सही छन् अथवा कुन जोडा गलत छन् फाइन्ड आउट गर्नु पर्यो। युवराज अवस्थामै चाहिँ त्यो गलत जोडा भनेको छ है, देखाएका जोडाहरूमा कुन जोडा गलत छ भनेको छ। हेर्नुहोस्, युवराज अवस्थामा मृत्यु हुने राजा त्रैलोक्य विक्रम भन्यो। यसै गरेर नारायण दरबारमा बस्ने पहिलो शाहवंशीय राजा पृथ्वी वीर विक्रम शाह भनेको छ। यसै गरेर एसियाबाट अङ्ग्रेज धपाउ भन्ने राजा सुरेन्द्र भनेको छ। सर्वप्रथम अमेरिका पुग्ने राजा त्रिभुवन भनेको छ। अब हेरौँ है त, ल हेर्नुहोस्, युवराज अवस्थामै मृत्यु हुने राजा अथवा बिना शासनकालका राजा अथवा बुलेट महाराज भनेर हामी कसलाई चिन्छौँ त? त्रैलोक्यलाई चिन्छौँ। हामी यसलाई चाहिँ के भन्छौँ त? बिना शासनकालका राजा भनेर भन्छौँ। के भन्छौँ? बिना शासनकालका राजा, बिना शासनकालका राजा अथवा युवराज अवस्थामा मृत्यु हुने राजा, यिनलाई चाहिँ राजा घोषणा गरियो। र त्रैलोक्यले चाहिँ म जबसम्म राजतन्त्र के अरे जबसम्म राणा शासन चाहिँ अन्त्य हुँदैन तबसम्म चाहिँ म शिरपेच लगाउँदिनँ भनेर चाहिँ प्रतिज्ञा गरेका थिए। त्यो कारणले गर्दा राणाको षड्यन्त्रमा त्रैलोक्य वीर विक्रमको चाहिँ मृत्यु भयो। त्यो कारणले गर्दा हामी बिना शासनकालका राजा भनेर चाहिँ कसलाई चिन्छौँ? त्रैलोक्य विक्रम शाहलाई चिन्छौँ। त्यो कारणले गर्दा एक कथन ठिक छ है। दुई हेर्नुहोस्, नारायणजी दरबार बस्ने पहिलो शाहवंशीय राजा पृथ्वी वीर विक्रम शाहको इतिहास पढ्दाखेरि हामीले के पढेको? पहिला चाहिँ राजदरबार कहाँ थियो त? हनुमान ढोका थियो। हनुमान ढोकाबाट राजदरबार चाहिँ पृथ्वी वीर विक्रम शाहको पालामा कहाँ सारिएको हो त? नारायणजी दरबार सारिएको। पृथ्वी वीर विक्रम शाहभन्दा अगाडिका चाहिँ राजाहरू चाहिँ कहाँ बस्थे त? त्योहरूको चाहिँ राजदरबार कहाँ थियो त? हनुमान ढोका थियो।
यसको सही विकल्प पनि के छ? ठिक छ। एसियाबाट अंग्रेज धपाउ भन्ने राजा सुरेन्द्र हुन् त होइन, एसियाबाट अंग्रेज धपाउ भन्ने राजा चाहिँ राजेन्द्र हुन् है, राजा राजेन्द्र हुन्। त्यो कारणले गर्दा 3 गलत भइहाल्यो। सर्वप्रथम अमेरिका पुग्ने राजा त्रिभुवन हो त होइन, त्रिभुवन भनेको युरोप पुग्ने पहिलो राजा हुन् है। युरोप पुग्ने पहिलो राजा को हुन् भनेर सोध्यो भने युरोप पुग्ने पहिलो राजा भनेको त्रिभुवन हुन् भने सर्वप्रथम अमेरिका पुग्ने राजा भनेको राजा महेन्द्र हुन् है। सर्वप्रथम अमेरिका पुग्ने नेपाली राजा को हुन् भनेर सोध्यो भने राजा महेन्द्र हुन् भने युरोप पुग्ने पहिलो राजा को हुन् भनेर सोध्यो भने त्रिभुवन हुन्। यो कुरा चाहिँ क्लियर हुनु पर्यो। र के भयो त? 4 कथन पनि गलत भयो। 1 र 2 सही छन्, 3 र 4 गलत छन्। तपाईँलाई के भनेको छ? दिएका जोडाहरूको कुन जोडा गलत छ भनेको कारणले गर्दा अप्सन नम्बर सी 3 र 4 चाहिँ गलत छन्। यसको सही विकल्प भनेको चाहिँ 3 र 4। साथीलाई प्रश्न कस्तो लाग्दैछ है? यदि प्रश्न मन परिरहेको छ, यो सेसनबाट केही लाभान्वित भइरहनु भएको छ भने एक सेयर गरेर आफ्नो वालमा राखिहाल्नु साथीहरू है। अन्य फुर्सदको समयमा हेर्न सकिन्छ, सुन्न सकिन्छ र यसबाट लाभ लिन सकिन्छ है त। ल ओके, यसै गरेर अगाडि बढौँ र आजको लागि 10औं नम्बर प्रश्न हेर्नुहोस् त। तलका भनाइ मूल्याङ्कन गर्नुहोस् भनेर दुईटा कथन दिएको छ र दुईटा कथन के भनेको छ? कार्यालय समय 10/5 निर्धारण गर्ने राणा प्रधानमन्त्री भीम शमशेर हुन् भनेको छ। बुढा महाराजको उपनामले पनि उनैलाई चिनिन्छ भनेको छ। अप्सन नम्बर ए दुवै बेठिक, अप्सन नम्बर बी दुवै ठिक, अप्सन नम्बर बी दुवै बेठिक, अप्सन नम्बर सी क मात्र ठिक, अप्सन नम्बर डी ख मात्र ठिक। ल भन्नुहोस्, कमेन्ट गर्नुहोस् त। ल हेर्नुहोस् के भनेको छ, तलका कथनहरू मूल्याङ्कन गर्नुहोस् भनेर तपाईँलाई नेपालको इतिहासबाट दुईटा कथन दिएको छ, विशेष गरेर राणा प्रधानमन्त्री सन्दर्भमा है। र प्रश्नले चाहिँ कार्यालय समय 10/5 निर्धारण गर्ने राणा प्रधानमन्त्री भीम शमशेर हुन् भन्यो। यसै गरेर अर्को कथनले चाहिँ तपाईँहरूलाई बुढा महाराजको उपनामले पनि उनैलाई चिनिन्छन् भनेको छ। कार्यालय सन्दर्भमा हामीले के पढेको त? कार्यालय समय सन्दर्भमा चाहिँ तपाईँलाई दुईटा कुरा चाहिँ नझुक्किनु होला भनेको थियो। कार्यालय समयको सन्दर्भमा चाहिँ हेर्नुहोस् है, कार्यालय समयको सन्दर्भमा चाहिँ हेर्नुहोस् है, कार्यालयको समय सन्दर्भमा 10/4 निर्धारण सोधेको छ या तपाईँहरूलाई चाहिँ 10/5 निर्धारण सोधेको छ। यो कुरा क्लियर हुने भन्ने कुरा चाहिँ हामीले पढेका छौँ है। कार्यालय समय 10/4 निर्धारण कसले गरेका थिए भनेर सोध्यो भने चाहिँ 10/4 निर्धारण भीम शमशेरले गरेका हुन् है। कार्यालय समयलाई 10/4 निर्धारण गर्ने चाहिँ प्रधानमन्त्री राणा प्रधानमन्त्री को हुन् भनेर सोध्यो भने भीम शमशेर हुन् र 10/5 निर्धारण गर्ने प्रधानमन्त्री को हुन् त राणा प्रधानमन्त्री देव शमशेर हुन् है। यो हामीले पढेका छौँ। अब प्रश्न हेर्नुहोस्, कार्यालय समय 10/5 निर्धारण गर्ने राणा प्रधानमन्त्री भीम शमशेर हुन् भन्यो, भयो त भएन। 10/4 चाहिँ भीम शमशेर हुन्, 10/5 निर्धारण देव शमशेर हुन्। पहिलो कथन गलत। बुढा महाराजको उपनामले पनि उनैलाई चिनिन्छ भनेको छ। बुढा चाहिँ उमेरमा चाहिँ प्रधानमन्त्री भएको कारणले गर्दा हामी भीम शमशेरलाई उनैलाई भनेको भीम शमशेरलाई भने हो। त्यहाँ चाहिँ भीम शमशेर हुन् भन्न बित्तिकै उनै भन्न बित्तिकै भीम शमशेर भने हो है। त्यो कारणले गर्दाखेरि चाहिँ ख कथन ठिक छ तर क कथन चाहिँ गलत छ। यसको सही विकल्प अप्सन नम्बर डी ख मात्र ठिक is the correct answer है। अप्सन नम्बर डी ख मात्र ठिक भनेका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई कपी गर्नु पर्यो है। बुढा महाराज भनेर पनि हामी कसलाई चिन्छौँ त? भीम शमशेरलाई चिन्छौँ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ल अगाडि बढौँ। जाति विशेष नाच र कुन जातिमा प्रचलित छ उपयुक्त जोडा मिलाउनुहोस् भनेको छ। यहाँ तपाईँलाई धान नाच, बसन्त नाच, तरबार नाच है, तरबार नाच र झिझिया नाच भनेको छ र नेवार, लिम्बू, थारू र मैथली भनेको छ। ल कमेन्ट गर्नुहोस् है त, के हुन्छ हेर्नुहोस् त। धान नाच, बसन्त नाच, तरबार नाच, झिझिया नाच प्रचलित नाचहरू छन् र यता तपाईँलाई जाति दिएको छ नेवार, लिम्बू, थारू र मैथली। यो चाहिँ नाच र यो कुन जातिमा प्रचलित रहेको छ है भन्ने कुरा चाहिँ तपाईँहरूले पत्ता लगाउनु पर्यो र त्यसपछि जोडा मिलाउनु पर्यो। अब हेर्नुहोस्, धान नाच कुन जातिमा प्रचलित रहेको छ? लिम्बू जातिमा प्रचलित रहेको छ हो। बसन्त नाच कुन जातिमा प्रचलित रहेको छ? नेवार जातिमा प्रचलित रहेको छ। तरबार नाच कुन जातिमा प्रचलित छ? थारू जातिमा प्रचलित छ। र झिझिया नाच कुन जातिमा प्रचलित छ? मैथली जातिमा प्रचलित छ। के भयो त? 1 को आइआई छ है, 1 को आइआई भएको कारणले त यो मिलेन, 2 को आई हुनु पर्यो हैन, अनि त्यसै गरेर चाहिँ 2 को आई हुनु पर्यो, त्यो कारणले यो मिलेन, यो पनि मिलेन, यो ठिक छ। आइबी I 2 IB II, यसको सही विकल्प भनेको चाहिँ option number A is the correct answer. 11 को चाहिँ अप्सन नम्बर ए सही विकल्प हुन्छ है त। ल ओके साथीहरू, व्यापक रूपमा सेयर गरौँ है साथीहरू, व्यापक रूपमा सेयर गरौँ। तपाईँहरूका लागि हामीले यति धेरै मेहनत गरेका छौँ। ल थोरै साथीलाई 1 मिनट चाहिँ पानी पिउनका लागि ब्रेक दिँदै मैले क्लास तपाईहरुलाई इक्जाम कसरी दिने भन्ने कुरा चाहिँ जानकारी दिन्छु है त। ल इक्जाम र क्लासको बारेमा थोरै मैले तपाईहरुलाई जानकारी दिन्छु। तपाईहरु यदि नासोको इक्जाम दिँदै हुनुहुन्छ भने 11 गते, 12 गते, 13 गते, 14 गते र 15 गते अथवा आइतबारदेखि लगेर, हेर्नुहोस् है कहिलेदेखि लगेर, आइतबारदेखि लगेर बिहिबारसम्म यो 5 दिन 11, 12, 13, 14 र 15 गते तपाईहरुलाई पढाइ सेवाले निशुल्क रूपमा 5 सेट इक्जाम गर्दैछ। र तपाईहरु पनि नासोको इक्जाम दिँदै हुनुहुन्छ भने यो 5वटा सेटहरू 11, 12, 13, 14 र 15 गते हुने 5वटा सेटहरू दिन नभुल्नु होला। इक्जामको तरिका एकदमै सजिलो छ। तपाईहरुले चाहिँ हाम्रो फेसबुक पेजलाई लाइक गर्नुभएको छैन भने फेसबुक पेजलाई लाइक गर्नुहोस्। तपाईहरु आश्मण उपाध्याय फेसबुक पेजमा जोडिँदा पनि हुन्छ, कैलाश सरको फेसबुक पेजमा जोडिँदा पनि हुन्छ, पढाइ सेवाको फेसबुक पेजमा जोडिँदा पनि हुन्छ। तपाईहरुले चाहिँ यो तीनवटा मध्ये फेसबुक पेजमा लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला। 11, 12, 13, 14, 15 गते 5 सेट इक्जाम हुँदैछ, त्यो पनि लोकसेवा आयोगले सोध्ने फर्म्याटमै रहेर र पाठ्यक्रममा जीके आइक्यू भएका सबैले दिन मिल्छ, निशुल्क रूपमा दिन मिल्छ, कुनै पनि शुल्क लाग्दैन। तपाईहरुले यो इक्जाम अन्यत्र संस्थालाई दिँदा इक्जाम दिन जाँदै गर्दाखेरि 500 देखि 1000 सम्म तिर्नु पर्थ्यो, तर तपाईहरुले पढाइ सेवामा 5वटा सेटहरू निशुल्क दिन पाउनुहुन्छ, त्यो पनि घरमै बसी बसी दिन पाउनुहुन्छ, त्यो पनि महत्त्वपूर्ण प्रश्न, सम्भावित प्रश्न र यसै गरेर गुणस्तरीय प्रश्नहरू सहित 5वटा सेटहरू निशुल्क रूपमा इक्जाम दिने। र इक्जाम टाइम भनेको तपाईहरुको बिहान 7 बजे हुन्छ है। इक्जाम टाइम भनेको चाहिँ सन्डेदेखि तपाईहरुको चाहिँ थर्सडेसम्म तपाईहरुको बिहान कति 7 बजे चाहिँ तपाईहरुको के हुन्छ त इक्जाम हुन्छ बिहान 7 बजे। र रिजल्टको लागि तपाईहरुले अरू चाहिँ जति बेला हेर्दा पनि भयो, फिडब्याक जति बेला सामेल हुँदा पनि भयो, तर यदि तपाईहरु रिजल्ट चाहनुहुन्छ, मेरो रिजल्ट चाहिँ कति आयो भन्ने कुरा चाहनुहुन्छ भने 7:50 भित्र भनेको 50 मिनटभित्र तपाईहरुले आफ्नो एन्सर सबमिट गरिसक्नु पर्नेछ। 50बाट 51 मात्रै भयो भने पनि तपाईहरुको रिजल्ट आउँदैन। खासमा हुनुपर्ने 45 मिनट नै हो, तर 5 मिनट तपाईहरुलाई चाहिँ एक्स्ट्रा त्यसलाई चाहिँ सबमिट गर्ने टाइम दिएको हुन्छ। यो टाइममा बिहान 7 बजे सबैजना साथीहरू प्रिपेयर हुने। लिङ्क भनेको फेसबुक पेज लाइभ मार्फत आउँछ अथवा त्यहाँ तपाईँलाई डिस्क्रिप्सनमा वाट्सएप, भाइबर र टेलिग्राम लिङ्क दिएको छ, त्यसमा क्लिक गरेर पनि तपाईँहरू ग्रुपमा जोइन गर्दा पनि हुन्छ, नोटिफिकेसन पाउन सजिलो हुन्छ है त। यो 5वटा इक्जामहरू सबैले दिने, 7:50 भित्र आफ्नो चाहिँ एन्सर सबमिट गर्ने र त्यसपछि तपाईँहरूको रिजल्ट पनि आउँछ। र साथसाथै चाहिँ तपाईँहरूको 50 मिनट भने होइन, 7:50 भित्र तपाईँहरू जति बजे जोडिनुहोस् नो म्याटर, तर 7:50 भित्र चाहिँ रिजल्ट आफ्नो चाहिँ रिजल्टका लागि एन्सर सबमिट गर्नुपर्छ अनि तपाईँहरूको चाहिँ रिजल्ट पनि आउँछ है। यो कुरा मैले तपाईँलाई सूचित गरेँ। सबैजना साथीहरूले इक्जाम दिनुहोला र यसको चाहिँ फिडब्याक चाहिँ बेलुकाको समयमा नियमित समयमा भइ नै हाल्छ। र साथसाथै साथीहरू यदि तपाईँहरू तयारी कक्षा लिन चाहनुहुन्छ भने शाखा अधिकृतको सेकेन्ड, थर्ड र फोर्थ ल क्लासको बारेमा जानकारी दिँदै गर्छु। एकचोटि तपाईँहरूले चाहिँ यदि सेयर गर्नुभएको छैन भने एकचोटि 15-20वटा ग्रुपहरूमा सेयर गर्नुहोस् त ल, सेयर नगरेका साथीहरूले। र अनि हामी अगाडि बढ्छौँ आजको सेसन। र सबैजना साथीले आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राख्नुहोस् त ल है। भोलि शनिबार हुँदैन, शनिबार हुँदैन, अब आइतबारदेखि बिहिबारसम्म हुन्छ है। ल मैले 2 मिनट छुट्याएर क्लासको बारेमा जानकारी दिँदै गर्छु र त्यसपछि चाहिँ रिजल्ट पनि तपाईँहरूको फेसबुक पेजमै आउँछ है। र सेयर गर्नुहोस्, यसलाई व्यापक रूपमा पुर्याउँ है। ल हेर्नुहोस्, शाखा अधिकृतको सेकेन्ड, थर्ड र फोर्थ पेपरको तपाईँहरू कक्षा लिन चाहनुहुन्छ भने मात्र 4500 मा एडमिसन ओपन भइसकेको छ। र साथसाथै नासो वा खरिदारको तिनवटै पत्र, नासोको तिनवटै पत्र वा खरिदारको तिनवटै पत्रको कक्षा लिन चाहनुहुन्छ भने 5500 मा एडमिसन भइरहेको छ। यदि तपाईँहरू जीके आइक्यूको एउटा गुणस्तरीय कक्षा भरपर्दो चाहिँ शैक्षिक संस्थाको खोजीमा हुनुहुन्छ भने तपाईँलाई पढाइ सेवामा हार्दिक स्वागत छ। मात्र 3000 मा जीके आइक्यूको तपाईँहरूको एकदमै बेसिक लेभलदेखि एडभान्ससम्म पढाइ हुने गरी 3000 मा र प्राविधिक तर्फका साथीहरू हुनुहुन्छ भने पब्लिक म्यानेजमेन्टको छुट्टै तिर्न पर्दैन, जीके आइक्यू पब्लिक म्यानेजमेन्टको 3000 मा एडमिसन गर्न सक्नुहुनेछ। र यदि तपाईँलाई म्याथ क्लास आवश्यक छ भने खरिदारको अथवा विभिन्न संस्थानको र विभिन्न सहायक चौथोको म्याथको क्लास चाहिँ 1000बाट सूर्य दुलाल सरबाट भइरहेको छ। र साथसाथै शिक्षक सेवा आयोगको तयारी गरिरहनु भएको छ भने मात्र 1500 मा तपाईँहरूले चाहिँ प्राविको इक्जामसम्ममै पढ्न पाउने गरी प्रावि, निभावी, मावि तिनवटै तहको कक्षा धमाधम सञ्चालन भइरहेको छ है। र साथसाथै प्राविको दुवै पत्रको कक्षा मात्र 3500 मा भइरहेको छ। र तपाईँहरूलाई अझ अलिकति चाहिँ डिटेलको लागि चाहिँ म अन्य जानकारी दिनेछु र टाइम अगाडि बढिसकेको छ, त्यस कारणले ढिलो नगरौँ। ल अब 1 मिनट पानी पिउँ साथीहरू, र सेयर नगर्नु भएका साथीहरूले सेयर गरौँ है त। ल ओके, म यसको बारेमा अलिकति जानकारी चाहिँ सर किताब फरक भयो भने बुढा महाराज पनि फरक हुन्छ र कुन किताब फरक भयो, के पढ्नु भएको थियो?
ल त एकचोटि सेयर नगर्नु भएका साथीहरूले सेयर गरौँ त। ल 1000 सेयर चाहिँ मिनिमम पनि पुर्याउनु पर्यो क्या साथीहरू, एकदमै अल्छी गर्ने क्या तपाईँहरू सेयर गर्न चाहिँ है। यति महत्त्वपूर्ण प्रश्नहरू छन् तपाईँहरूका लागि, हामीले यति धेरै मिहिनेत गरेका छौँ है। ल अगाडि बढौँ है त। ल ओके, र आजको लागि कति नम्बर प्रश्नमा पुगेका थियौँ? 11 नम्बर प्रश्नमा पुगेका थियौँ हो। ल 12 नम्बर प्रश्न हेर्नुहोस्, प्रश्नले के भनेको छ? राउटे जातिको सन्दर्भमा दिएका कथनहरू कुन कुन कथन ठिक छन्? राउटे वन सम्पदामा आधारित नेपालको एकमात्र घुमन्ते जाति हो। यिनीहरू खाम्ची भाषा बोल्दछन्। खाम्ची भाषा भारुपेली परिवारको भाषा हो। यिनीहरू अस्थायी रूपमा बस्ने ठाउँलाई राउटी भनिन्छ भनेको छ। ल कमेन्ट गर्नुहोस् है। ल हेर्नुहोस् त, राउटे जातिको सन्दर्भमा तपाईँहरूलाई चाहिँ चारवटा कथनहरू दिएको छ। यो चारवटा कथनमा तपाईँहरूले चाहिँ के गर्नु पर्यो त? कमेन्ट गर्नु पर्यो है। ल हेर्नुहोस्, अब के भनेको छ मूल्याङ्कन गरौँ है त। राउटे वन सम्पदामा आधारित नेपालको एकमात्र घुमन्ते जाति हो भनेको छ। यो एकदमै ठिक छ, घुमन्ते जाति हो यो होइन। यिनीहरू खाम्ची भाषा बोल्दछन् भनेको छ, यो पनि एकदमै ठिक छ। अब फेरि साथीहरूले चाहिँ सिकाउन आउनुहुन्छ, सर खाम्ची भनेको चेपाङ, म चाहिँ चेपाङले बोल्ने भाषा हो, सरले उल्टो पढाउनु भयो भनेर सिकाउन आउनुहुन्छ। यो सरको बुकमा यो छ भन्नुहुन्छ, अरू सरको बुकमा के छ मलाई थाहा हुँदैन। त्यो कारणले त के बुझ्ने भने यिनीहरूले चाहिँ अथवा राउटे जातिले बोल्ने भाषा खाम्ची भाषा हो। स्रोत भनेको नेपालको परिचय, सबैभन्दा आधिकारिक स्रोत नेपालको परिचयमा भनेको छ। अब तपाईँहरूले चाहिँ खाम्ची नै पढ्नुहुन्छ भने पढ्न सक्नुहुन्छ है। ल ओके, खाम्ची भाषा भारुपेली चाहिँ परिवारको भाषा हो भन्नुहुन्छ, यो चाहिँ गलत हो। खाम्ची भाषा भनेको भोट बर्मेली अन्तर्गत पर्छ है, भोट बर्मेली भाषा अन्तर्गत पर्छ। त्यो कारणले गर्दा तीन कथन गलत छ। यिनीहरूको अस्थायी रूपमा बस्ने ठाउँलाई राउटी भनिन्छ भनेको छ, यो चाहिँ ठिक छ। र अस्थायी रूपमा बस्ने चाहिँ ठाउँलाई राउटी भनिन्छ, राउटीहरू। र यसै गरेर चाहिँ छाप्रालाई के भनिन्छ भनेर समय थौला भन्छ। थौला, थौला भनेको छाप्रो है। राउटीहरू बस्ने अस्थायी रूपमा बस्ने चाहिँ छाप्रोलाई के भनिन्छ भनेर सोध्यो भने थौला भन्छ। र चाहिँ अस्थायी रूपमा बस्ने ठाउँलाई चाहिँ राउटी भन्छ, राउटीहरू बस्ने ठाउँलाई। त्यो कारणले गर्दाखेरि चाहिँ 1 2 4 ठिक छ। त्यो कारणले गर्दाखेरि चाहिँ यसको सही विकल्प हुन्छ option number A is the correct answer है त। राउटीहरूले चाहिँ खाम्ची भाषा बोल्छन् र चेपाङको सन्दर्भमा चाहिँ तपाईँहरूले यो चाहिँ कहाँ छ, यो बुकमा यो छ भन्ने कुरा चाहिँ तपाईँहरूले यो कुरा कोही त्यो कमेन्ट नै नगर्ने है। ल ओके, अगाडि बढौँ। राणा थारू जातिको मुख्य बसोबास क्षेत्र कञ्चनपुर हो भने सुनुवार जातिको मुख्य बसोबास क्षेत्र कुन हो? Option number 1 Kaski, option number B Lamjung, option number C Ramechhap, option number D Tanahun. ल भन्नुहोस् त, राणा थारू जातिको मुख्य बसोबास क्षेत्र कञ्चनपुर हो भने सुनुवार जातिको मुख्य बसोबास क्षेत्र कुन हो भनेको छ? Option number A Kaski, option number 2 Lamjung, option number C Ramechhap, option number D Tanahun. ल कमेन्ट गर्नुहोस् के हो त सुनुवार जातिको मुख्य बसोबास क्षेत्र? यसको सही विकल्प हुन्छ रामेछाप है। ल अगाडि बढौँ। अब तपाईँलाई मैले धेरै टाइम दिन्न। लेभल 1 का क्वेसन कि त मिल्छ कि त चाहिँ मिल्दैन, यो चाहिँ 1 मिनट लाएर हेर्नु नै होइन। नेपालको सबैभन्दा ठुलो मूर्ति पहिचान गरी सो मूर्ति कसले निर्माण गरे उपयुक्त विकल्प छनौट गर्नुहोस्। प्रश्नले हेर्नुहोस् त थोरै मोडिफाई गरेको छ। नेपालको सबैभन्दा ठुलो मूर्ति पहिचान गरी भनेको छ। सबैभन्दा सुरुमा नेपालको सबैभन्दा ठुलो मूर्ति कुन हो त, त्यो चाहिँ फाइन्ड आउट गर्नु पर्यो अथवा चाहिँ पहिचान गर्नु पर्यो। र त्यो पहिचान गरिसकेपछि है, त्यो पहिचान गरिसकेपछि त्यो मूर्ति चाहिँ कसले बनाएको हो भनेको छ। A Pratap Malla, B Vishnugupta, C Jai Singh Dev, D Khadak Shamsher. साथीहरूको कमेन्ट चाहिँ हेर्नै पर्यो है, साथीहरूको कमेन्ट चाहिँ अलिकति यहाँ म ल अगाडि बढौँ। अब तपाईँ ल हेर्नुहोस् त, नेपालमा सबैभन्दा ठुलो मूर्ति पहिचान गरी सो मूर्ति कसले निर्माण गरे भनेको छ। सबैभन्दा ठुलो मूर्ति भनेको के हो त साथीहरू? बुढा नीलकण्ठको मूर्ति हो। नेपालको सबैभन्दा ठुलो मूर्ति बुढा नीलकण्ठ है, बुढा नीलकण्ठको मूर्ति हो। र यो बुढा नीलकण्ठको मूर्ति भनेको चाहिँ विष्णुगुप्तले बनाएका हुन्। यसको सही विकल्प चाहिँ बी हुन्छ है त, Vishnugupta is the correct answer. ल अगाडि बढौँ। 15 नम्बर प्रश्न, हरेक वर्ष वैशाख 15 मा मनाउँदै आइरहेको चिया दिवस मनाउन सुरु कहिलेदेखि भएको थियो? Option number A Bikram Samvat 2060, option number B Bikram Samvat 2061, option number C Bikram Samvat 2052, option number D Bikram Samvat 2054 है। प्रश्नले के भनेको छ? हरेक वर्ष वैशाख 15 मा मनाउँदै आइरहेको चिया दिवस मनाउन सुरुवात कहिलेदेखि भएको थियो भनेको छ। ल कमेन्ट गर्नुहोस् त, 2060 हो कि 2061 हो कि 2052 हो कि 2054 54 हो। चारवटा विकल्प अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ चारवटा विकल्पका आधारमा कमेन्ट गर्नु पर्यो। यो जुन चिया दिवसको सन्दर्भमा चाहिँ चिया दिवस कहिले मनाइन्छ? वैशाख 15 गते चिया दिवस मनाइन्छ हो। वैशाख 15 गते चिया दिवस मनाइन्छ। र यो चिया दिवस मनाउन सुरु कहिलेदेखि गरिएको हो भनेको चाहिँ यसको सही विकल्प 2054 सालदेखि गरिएको थियो र धेरैले 61 भन्नुभएको थियो। 61 देखि धान दिवस हो। ल, धान दिवस कहिले मनाइन्छ? धान दिवस भनेको असार 15 गते धान दिवस मनाइन्छ हो। असार 15 गते धान दिवस मनाइन्छ। यो धान दिवस मनाउन सुरुवात चाहिँ कहिलेदेखि गरियो? 61 सालदेखि गरिएको थियो। र यसै गरेर अर्को कफी दिवस छ। फेरि कफी दिवस मनाउन चाहिँ कहिलेदेखि सुरु गरियो भनेर सोध्यो भने चाहिँ 2062 देखि कफी दिवस मनाउन सुरु गरियो। कहिले? मङ्सिर 1 गते होइन, मङ्सिर 1 गते हामी कफी दिवस मनाउँछौँ। र यो कफी दिवस मनाउन चाहिँ कहिलेदेखि सुरु गरियो भनेर सोध्यो भने चाहिँ 2062 सालदेखि सुरुवात गरिएको थियो। तपाईँलाई सोधेको चाहिँ के छ त? तपाईँलाई चिया दिवस सोधेको छ। यसको सही विकल्प 2054 सालदेखि हुन्छ है त। ल ओके, अगाडि बढौँ। 16 नम्बर प्रश्न, कथनहरूको मूल्याङ्कन गर्नुहोस् भनेको छ। खिम्ती जलविद्युत आयोजना पहिलो जलविद्युत आयोजना हो। खिम्ती जलविद्युत आयोजना निजी क्षेत्रको सबैभन्दा ठुलो आयोजना हो। यो आयोजना दोलखा जिल्लामा रहेको छ है। तपाईँलाई चाहिँ तीनवटा कथन दिएको छ है। हेर्नुहोस् त, खिम्ती जलविद्युत आयोजना पहिलो जलविद्युत आयोजना हो भनेर पहिलो कथन दिएको छ। यसै गरेर दोस्रो कथन भनेको खिम्ती जलविद्युत आयोजना निजी क्षेत्रको ठुलो चाहिँ आयोजना हो भनेर दिएको छ। यसै गरेर चाहिँ अर्को के भनेको छ त? यो आयोजना दोलखा जिल्लामा पर्छ भनेर दिएको छ। चारवटा कथनहरूमध्ये है, सरी तीनवटा कथनहरूमध्ये क ख ग घ का आधारमा तपाईँहरूले चाहिँ कथनहरू फाइन्ड आउट गर्नु पर्यो। हेर्नुहोस् त, खिम्ती जलविद्युत आयोजना पहिलो जलविद्युत आयोजना हो भने हो त होइन। खिम्ती जलविद्युत आयोजना चाहिँ पहिलो होइन। पहिलो जलविद्युत आयोजना भनेको फर्पिङ जलविद्युत आयोजना 1968 चन्द्र शमशेरका पालामा भनेर पढेको, चन्द्रज्योति विद्युत गृह पनि भन्छ। त्यो कारणले गर्दा पहिलो जलविद्युत आयोजना चन्द्रज्योति विद्युत गृह अथवा फर्पिङ हो, 1968मा बनेको थियो। खिम्ती चाहिँ निजी क्षेत्रको पहिलो भन्यो भने चाहिँ खिम्ती हुन्छ है त। खिम्ती जलविद्युत आयोजना निजी क्षेत्रको ठुलो हो भनेको छ, हो त होइन। हाल चाहिँ सबैभन्दा ठुलो भनेको चाहिँ सोलु दुधकोशी चाहिँ दुध खोला अथवा चाहिँ सोलु खोला चाहिँ जलविद्युत आयोजना हो होइन। त्यो कारणले गर्दा निजी क्षेत्रको चाहिँ पहिला के थियो त? पहिला चाहिँ खिम्ती जलविद्युत आयोजना थियो 60 मेगावाटको, अहिले चाहिँ सोलु दुध खोला जलविद्युत आयोजना 86 मेगावाटको छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले यो पनि गलत हो है। खिम्ती जलविद्युत आयोजना चाहिँ निजी क्षेत्रको ठुलो होइन, पहिला चाहिँ थियो तर अहिले चाहिँ छैन। त्यो कारणले गर्दाखेरि चाहिँ यो ठिक मान्न सकिँदैन। यो आयोजना दोलखा जिल्लामा पर्छ भनेको छ, यो चाहिँ ठिक छ। खिम्ती जलविद्युत आयोजना दोलखा जिल्लामा पर्छ, ग विकल्प ठिक छ। तिनवटा चाहिँ दुईटा चाहिँ गलत छ, त्यो कारणले गर्दा डी ग मात्र ठिक is the correct answer है। यसरी बुझ्नु पर्यो। ल अगाडि बढौँ। सोह्रौँ योजनाको अन्त्यसम्म आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या कति पुर्याउने लक्ष्य रहेको छ? Option number A 50%, option number B 60%, option number C 70%, option number D 80%। ल हेर्नुहोस् त, प्रश्नले के भनेको छ? सोह्रौँ योजनाको अन्त्यसम्म आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या कति पुर्याउने लक्ष्य रहेको छ भनेर सोधेको छ। विशेष गरी सोह्रौँ योजनाले लिएका विभिन्न लक्ष्यहरू अन्तर्गत आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या भनेको चाहिँ 60% पुर्याउने लक्ष्य राखिएको छ। यसको सही विकल्प हुन्छ 60% है त। र 60% भनेका साथीहरूको मिलेको छ, अन्य साथीहरूले पनि यसलाई करेक्सन गर्नुहोला। 17 को सही विकल्प हुन्छ बी है, 60% is the correct answer B. ल 18 नम्बर प्रश्न हेरौँ। समूह क र समूह खमा जोडा मिलाउनुहोस्। अर्थशास्त्रका पिता, जीव विज्ञानका पिता, इतिहासका पिता, वनस्पति विज्ञानका पिता है। अर्थशास्त्र इकोनोमिक्स, यसै गरेर चाहिँ जीव विज्ञान भनेको बायोलोजी, इतिहासका पिता भनेको हिस्ट्री, र यसै गरेर चाहिँ वनस्पति भनेको बोटनी। फादर अफ इकोनोमिक्स, यसै गरी father of biology, father of history, father of botany है। ल कमेन्ट गर्नुहोस् त के हो जस्तो लाग्छ। र यता चाहिँ तपाईँलाई थियोफ्रेटस, हेरोडोटस, एडम स्मिथ, यसै गरेर एरिस्टोटल गरेर चारवटा विकल्प दिएको छ। थियोफ्रेटस भनेको चाहिँ father of botany is called Theophrastus अथवा फादर अफ बोटनी थियोफ्रेटस हुन्। Father of economics Adam Smith, यसै गरेर फादर अफ बायोलोजी एरिस्टोटल, यसै गरेर फादर अफ हिस्ट्री हिरोडोटस होइन। त्यो कारणले गर्दाखेरि चाहिँ के हुन्छ त, अर्थशास्त्रका पिता उहाँको आइआइआई भयो, त्यो कारणले गर्दा ए र डी हुने कुरा भएन। यसै गरेर चाहिँ टूको चाहिँ एरिस्टोटल, जीव विज्ञान फादर अफ बायोलोजी होइन एरिस्टोटल हो, त्यो कारणले गर्दाखेरि चाहिँ टूको आइबी ठिक छ। र यसै गरेर चाहिँ थ्रीको के हुन्छ, father of history Herodotus, II र यसै गरेर चाहिँ फोको वनस्पति विज्ञानका पिता भएको कारणले गर्दा यसको सही विकल्प हुन्छ अप्सन नम्बर बी है। र बी भनेका साथीहरूको चाहिँ मिलेको, अन्य साथीहरू चाहिँ यसलाई करेक्सन गर्नु पर्यो। ल ओके, 18 को बी हुन्छ। ल 19 को क्वेसन हेरौँ। Concept of mass energy equivalence अथवा यसलाई ई बराबर एमसी स्क्वायर भन्छ। ई बराबर एमसी स्क्वायर पत्ता लगाउने वैज्ञानिक को हुन्? Option number 1 Archimedes, option number 2 Albert Einstein, option number 3 Sir Isaac Newton, option number D Galileo Galilei. ल भन्नुहोस् त, concept of mass energy equivalence अथवा यसलाई ई बराबर एमसी स्क्वायर भन्छ। ई बराबर एमसी स्क्वायर पत्ता लगाउने वैज्ञानिक को हुन् त? आर्किमिडिज हुन् कि अल्बर्ट आइन्स्टाइन हुन् कि सर आइज्याक न्युटन हुन् कि ग्यालिलियो ग्यालिली? यसको सही विकल्प हुन्छ अल्बर्ट आइन्स्टाइन है, जसलाई चाहिँ हामी father of science, Albert Einstein भनेका को हुन् त? फादर अफ साइन्स भनेर हामी कसलाई भन्छौँ, कुन वैज्ञानिकलाई चिन्छौँ त? फादर अफ साइन्स भनेर चाहिँ हामी साइन्स भनेर चाहिँ अल्बर्ट आइन्स्टाइनलाई चिन्छौँ र यही अल्बर्ट आइन्स्टाइनले चाहिँ ई बराबर एमसी स्क्वायर पत्ता लगाएका थिए। अगाडि बढौँ। मानव शरीरमा खप्परमा जम्मा कतिवटा हाडहरू हुन्छन्? अप्सन नम्बर ए 22वटा, अप्सन नम्बर बी 20वटा, अप्सन नम्बर सी 24वटा, अप्सन नम्बर डी 26वटा। खप्परका हाडहरू, ल हेर्नुहोस् त, मानव शरीरमा भएका खप्परका हाडहरू कतिवटा हुन्छन्? ल कमेन्ट गर्नुहोस्। आजको लागि 20औं नम्बर प्रश्नमा छौँ। सबैले कमेन्ट गर्नुहोस् है। कमेन्ट गर्न चाहिँ अल्छी मान्ने कुरा चाहिँ छैन है त। ल खप्परका हाडहरू, तपाईँहरूलाई स्वास्थ्यबाट क्वेसन सोधेको, खप्परका हाडहरू कतिवटा हुन्छन्? जम्मा चाहिँ 206वटा हाडहरू मध्ये खप्परका हाडहरू कति? मानव शरीरमा भएका जम्मा 206वटा हाडहरू भनेको जम्मा हाडहरू कति? जम्मा हाडहरू भनेको 206वटा हाडहरू हुन् र 206वटा हाडमध्ये खप्परका हाडहरू कतिवटा हुन्छन् त? 22वटा हुन्छन्। यसको सही विकल्प चाहिँ 22वटा हुन्छ। विश्वबाट लोप हुन लागेका वन्यजन्तुको सूचीलाई के भनिन्छ? अप्सन नम्बर ए कालो सूची, option number B red data book, option number 3 Guinness book, option number 4 green data book. लोप हुन लागेका वनस्पतिहरूको सूची चाहिँ रेड डेटा बुकमा राखिएको छ। यसको सही विकल्प चाहिँ बी हुन्छ है, 21 को बी। यसै गरेर 22 को हेर्नुहोस्, ओजोन तह विनाशलाई कुन एकाइमा नापिन्छ? Option number A gram, option number B byte, option number C Dobson, option number B Leishmania भनेर भनेको छ। ओजोन तह विनाशलाई कुन एकाइमा नापिन्छ? ल भन्नु त। Option number 1 gram, option number B byte, option number C Dobson, option number 4 Leishmania. यसको सही विकल्प हुन्छ डोब्सन। विशेष गरेर चाहिँ ओजोन तह विनाश दर पत्ता लगाउने वैज्ञानिक पनि डोब्सन नै हुन् है। ओजोन तह विनाश दर पत्ता लगाउने वैज्ञानिक, ओजोन तह विनाश दर पत्ता लगाउने वैज्ञानिक को हुन् भनेर सोध्यो भने पनि पत्ता लगाउने वैज्ञानिक है, ओजोन तह विनाश दर पत्ता लगाउने वैज्ञानिक को हुन् भनेर सोध्यो भने पनि तपाईँले के भन्ने त? डोब्सन नै भन्ने है, डोब्सन नै भन्ने। र यसै गरेर चाहिँ ओजोन तह विनाश दर पनि यिनकै नामबाट डोब्सन एकाइमा नापिन्छ। यसको सही विकल्प हो डोब्सन है। ल 23 नम्बर क्वेसन हेरौँ। डे अफ 8 बिलियनको उपनामले कुन दिनलाई चिनिन्छ? 2022 September 15, 2022 December 15, 2022 October 15 र 2022 November 15। Day of 8 billion, हामी डे अफ 8 बिलियन भनेर विश्वमा चाहिँ विश्वको जनसङ्ख्या 8 बिलियन पुगेको दिनलाई के भन्छौँ? डे अफ 8 बिलियन भन्छौँ। र त्यो चाहिँ कहिले विश्वको जनसङ्ख्या चाहिँ 8 बिलियन पुग्यो त भने हो, अरू केही पनि होइन है। विश्वको जनसङ्ख्या 8 बिलियन पुगेको दिनलाई हामी डे अफ 8 बिलियन भन्छौँ। त्यो चाहिँ तपाईँलाई सामान्य अर्थमा विश्वको चाहिँ जनसङ्ख्या कहिले 8 बिलियन पुगेको थियो भनेर नि सोध्न सक्छ, अथवा डे अफ 8 बिलियन भनेर कुन दिनलाई चिनिन्छ भनेर पनि सोध्न सक्छ। र यो चारवटा विकल्प 2022 सेप्टेम्बर 15, 2022 डिसेम्बर 15, 2022 अक्टोबर 15 र 2022 नोभेम्बर 15 मा यसको सही विकल्प हुन्छ 2022 November 15 is the correct answer. Day of 8 billion अथवा चाहिँ विश्वमा चाहिँ 8 बिलियन पुगेको दिन भनेको 2022 नोभेम्बर 15 हो। 24औं नम्बर प्रश्न हेर्नुहोस् त, नेपालसँग दौत्य सम्बन्ध कायम गरेका सार्क राष्ट्रहरूलाई उपयुक्त क्रममा मिलाउनुहोस् भनेको छ। अप्सन नम्बर क मा पाकिस्तान, अफगानिस्तान, मालदिप्स, बङ्गलादेश, खमा पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, मालदिप्स, पाकिस्तान, मालदिप्स, अफगानिस्तान, बङ्गलादेश, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान र मालदिप्स। हेर्नुहोस् त, अप्सन नम्बर ए क, अप्सन नम्बर बी ख, अप्सन नम्बर सी ग, अप्सन नम्बर डी घ। भाषा पिए बमभोले भनेर पढ्या हो कि होइन? भाषा पिए बमभोले, भाषा पिए बमभोले भनेको नेपालसँग दौत्य सम्बन्ध कायम गरेका देशहरू। सबैभन्दा सुरुमा चाहिँ सार्क पहिलो देश भनेको भारत, त्यसपछि सबाट श्रीलङ्का, त्यसपछि पीबाट पाकिस्तान है, त्यसपछि पाकिस्तान अनि अफगानिस्तान, अनि चाहिँ के हो त नेपालसँग सम्बन्ध कायम भएको अफगानिस्तान, बीबाट बङ्गलादेश, मबाट मालदिप्स, अनि त्यसपछि भबाट चाहिँ भुटान पुग्यो।
यो भनेको चाहिँ नेपालसँग दौत्य सम्बन्ध कायम, यो चाहिँ गत वर्ष खरिदारलाई सोधेको क्वेसन हो, सोध्न सक्छ है। नेपालसँग दौत्य सम्बन्ध कायम भएका चाहिँ सार्क मुलुकहरूको उपयुक्त क्रम कुन सही छ भनेर सोध्न सक्छ। अब यसमा चाहिँ पाकिस्तान, अफगानिस्तान, मालदिप्स र बङ्गलादेश दियो। बङ्गलादेश पहिला हो, यो मिलेन। पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश र मालदिप्स यो ठिक छ। पाकिस्तान, मालदिप्स अनि बल्ल अफगानिस्तान दियो, यो पनि मिलेन। पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान र मालदिप्स, पाकिस्तान, बङ्गलादेश यो पनि मिलेन। यसको सही विकल्प हुन्छ ख, भाषा पिए बम्भोले। यति सम्झिनु होला क्या, त्यो आफै अप्सनमा हेर्दा पनि हुन्छ, लेखिराख्न पर्दैन। भारत, श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, मालदिप्स, भुटान हैन, भाषा पिए बम्भोले भनेर सम्झिनु पर्यो। यति सम्झिन बित्तिकै चाहिँ तपाईँहरूको 2 मार्क्स चाहिँ पाक्यो है। हेर्नुहोस् है, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, मालदिप्स, ख चाहिँ ठिक छ, बी ख is the correct answer. ल यो चाहिँ खरिदारलाई गत वर्ष सोधेको क्वेसन हो है त। ल अगाडि बढौँ। र 25औं नम्बर क्वेसन हेर्नुहोस् त, देहायका मध्ये कुन संगठनको संस्थापक मुलुकको संख्या 5वटा रहेका छन् भनेको छ। Option number A EU, option number B SAARC, option number C BIMSTEC, option number 4 ASEAN. यो त मैले तपाईँलाई छलफल गराइसकेको क्वेसन हो, मिलाउनै पर्ने प्रश्न है। देहायका मध्ये कुन संगठनका संस्थापक मुलुकहरू, संस्थापक मुलुकहरू मैले तपाईँलाई के भनेको छु, संस्थापक मुलुक भनेका त्यस्ता सदस्यहरू हुन् जुन त्यो संगठनका स्थापना कालदेखि नै छन्, त्यस्ता मुलुकलाई हामी संस्थापक मुलुकहरू भन्छौँ भनेको छ होइन। EU, SAARC, BIMSTEC र आसियन गरेर 4वटा विकल्प दिएको छ, जस अन्तर्गत हामीले आसियनमा चाहिँ संस्थापकहरू 5वटा, सार्कको चाहिँ अफगानिस्तान बाहेक सबै 7वटा, अनि त्यसपछि बिमस्टेकमा चाहिँ 4वटा, इयुका 6वटा होइन गरेर देखाएका मध्ये कुन सङ्गठनमा संस्थापक मुलुक 5वटा छन् भनेको कारणले गर्दा आसियनका जम्मा सदस्य 10वटा छन्, त्यो मध्ये 5वटा भनेको के हुन् त संस्थापक हुन्। त्यो कारणले गर्दाखेरि चाहिँ यसको सही विकल्प हुन्छ ASEAN is the correct answer. आसियनमा चाहिँ 5वटा संस्थापक सदस्यहरू छन्, यसको सही विकल्प आसियन हुन्छ है त। ल 26औं नम्बर क्वेसनतिर लागौँ। नेपालको संविधानमा उल्लेख भए अनुसार तीनवटै तहको साझा अधिकारको सूची कतिवटा रहेका छन्? नेपालको संविधानको अनुसूची 9 मा तीनवटै तहको साझा अधिकारको सूची उल्लेख गरेको छ। साझा अधिकारका सूचीहरू कतिवटा सूचीकृत गरिएको छ त? 15वटा, 21वटा, 22वटा र 35वटा। ल भन्नुहोस्, 21वटा। यसै गरेर चाहिँ सङ्घको मात्र, सङ्घको कतिवटा? 35वटा हो। अनि प्रदेशको कति हो? 21वटा हो। सङ्घ र प्रदेशको साझा, सङ्घ र प्रदेश साझा, सङ्घ र प्रदेशको साझा कतिवटा? 25वटा हो हैन। सरी, स्थानीय तहको कति? स्थानीय तहको चाहिँ 22वटा हो। र यसै गरेर चाहिँ तिनवटैको साझा, तिनवटैको साझा कतिवटा हो त? 15वटा हो। यो चाहिँ अनुसूची 5 मा, अनुसूची 6 मा, अनुसूची 7 मा, अनुसूची 8 र अनुसूची 9 मा। नेपालको संविधानको अनुसूची 9 मा तिनवटै तहको साझा अधिकारका सूचीहरू कतिवटा छन् त? 15वटा रहेका छन्। यसको सही विकल्प हुन्छ 15वटा है। नेपालको संविधानको अनुसूची 9 हेर्नुभयो भने तिनवटै तह भनेको सङ्घ, प्रदेश र स्थानीय, तिनवटै तहको साझा अधिकारको सूची भनेको छ र साझा अधिकारको सूची कतिवटा हो त? 15वटा हो। यसको सही विकल्प हुन्छ 15वटा। ल 27औं नम्बर क्वेसन हेर्नुहोस्। प्रदेशका मुख्यमन्त्री र प्रदेश प्रमुखका लागि नेपाल सरकारले कुन जिल्लामा भवन निर्माण गरेको छ अथवा सङ्घीय सरकारले भवन निर्माण चाहिँ कुन जिल्लामा गरेको छ भनेर सोधेको छ। हेर्नुहोस् त, option number A Kathmandu, option number B Lalitpur, option number C Bhaktapur, option number D Kaski. विशेष गरेर चाहिँ सातवटै प्रदेशका मुख्यमन्त्री र सातवटै प्रदेशका प्रदेश प्रमुखका लागि सङ्घीय सरकारले चाहिँ के गरेको छ त? यस मुख्यमन्त्री र प्रदेश प्रमुखका लागि कार्यालय अथवा चाहिँ भवन निर्माण गरेको छ। त्यो भवन निर्माण चाहिँ कहाँ भएको छ त? काठमाडौँ, ललितपुर, भक्तपुर र कास्की। अब सबैभन्दा सुरुमा एउटा त यसमा मिति जान्नु पर्यो, कहिले निर्माण गरियो त मिति जान्नु पर्यो, अनि कसका पालामा अथवा कसले निर्माण गरे त भन्ने कुरा जान्नु पर्यो है। र मुख्यमन्त्रीका लागि चाहिँ मिति भनेको 2080 भदौ 10 गते हो है। यो भदौ 10 गते चाहिँ उद्घाटन गरिएको थियो अथवा चाहिँ मुख्यमन्त्री र प्रदेश प्रमुख सातवटै प्रदेशका लागि जुन तयार पारिएको नेपाल सरकार सङ्घीय सरकारले तयार पारिएको भवन चाहिँ 2080 भदौ 10 गते चाहिँ उद्घाटन गरिएको थियो। र कसले उद्घाटन गरेका थिए भनेर सोध्यो भने चाहिँ पुष्पकमल दाहाल प्रचण्डले, पुष्पकमल दाहाल प्रचण्डले चाहिँ के गरेका थिए? पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गरेका थिए। र कहाँ छ भनेर सोध्यो भने भैँसीपाटीमा छ। भैँसीपाटी भनेको कहाँ हो त?
ललितपुर हैन, ललितपुरको चाहिँ भैँसेपाटीमा यो चाहिँ छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। भैँसेपाटी ललितपुरमा चाहिँ 7वटा प्रदेशकै मुख्यमन्त्री र प्रदेश प्रमुखका लागि चाहिँ भवन निर्माण गरिएको छ। Bhaisepati Lalitpur, Lalitpur is the correct answer है। र ललितपुर भनेका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला। आजको लागि 27औं नम्बर प्रश्न चाहिँ ललितपुर हो है त। ल अगाडि बढौँ। 28औं नम्बर क्वेसन हेर्नुहोस् त, दिगो विकास प्रतिवेदन 2024 नेपाल कति 24मा नेपाल कति स्थानमा रहेको छ? अप्सन नम्बर ए 93 औं, अप्सन नम्बर बी 95 औं, अप्सन नम्बर सी 97 औं, अप्सन नम्बर डी 99 औं। ल भन्नुहोस् त के भनेको छ, दिगो विकास प्रतिवेदन 2024 अनुसार नेपाल कतिौं स्थानमा रहेको छ? 93 औं, 95 औं, 97 औं, 99 औं। विशेष गरी 2023मा चाहिँ नेपाल 99औं स्थानमा रहेको थियो भने दिगो विकास प्रतिवेदन 2024मा नेपाल कतिौं स्थानमा छ त? 95औं स्थानमा छ। यसको सही विकल्प हुन्छ 95औं है। र दिगो विकासको प्रतिवेदन अनुसार सबैभन्दा धेरै विश्वको चाहिँ पहिलो स्थानमा रहेको देश कुन हो भनेर सोध्यो भने फिनल्यान्ड, अन्तिम स्थानमा रहेको देश कुन हो भनेर सोध्यो भने दक्षिण सुडान भन्नु होला है। र सार्कको चाहिँ दिगो विकास प्रतिवेदनमा पहिलो स्थानमा चाहिँ भुटान छ भने अन्तिम स्थानमा चाहिँ अफगानिस्तान रहेको छ। ठिक छ, ल अगाडि बढौँ है त। र यसै गरेर 29औं नम्बर क्वेसन हेर्नुहोस् त, विश्व चर्चित पत्रिका अमेरिकाको the New York टाइम्सले प्रकाशित गरेको 2025मा घुम्नुपर्ने स्थानमा लुम्बिनी, विशेष गरेर गौतम बुद्धको जन्मस्थान लुम्बिनी चाहिँ कतिौँ नम्बरमा रहेको छ? Option number A 9, option number B 8औँ, option number C 7औँ, option number D 10औँ। ल भन्नुहोस् त कतिौँ स्थानमा रहेको छ त? विशेष गरी the New York टाइम्सले प्रकाशित गरेको 2025मा घुम्नै पर्ने चाहिँ स्थानहरू चाहिँ के गरेको थियो, प्रकाशित गरेको थियो। त्योमा चाहिँ एउटा लुम्बिनी पनि समावेश छ, गौतम बुद्धको जन्मस्थान लुम्बिनी होइन। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। र कतिौँ स्थानमा रहेको छ भनेर सोधेको थियो र यसको सही विकल्प चाहिँ 9औँ स्थानमा। कहिलेकाहीँ चाहिँ पहिलो स्थानमा रहेको कुन हो भनेर सोध्न सक्छ, जेन अस्टिन है। जेन अस्टिन इङ्ल्यान्डको अथवा बेलायतको जेन अस्टिन भनेको चाहिँ नोट गर्नुहोस्, जेन अस्टिन अथवा चाहिँ बेलायतमा पर्छ यो चाहिँ, जेन अस्टिन बेलायतको यो चाहिँ के छ त पहिलो स्थानमा छ है त। यो चाहिँ कुन स्थानमा छ त पहिलो स्थानमा छ। विशेष गरेर चाहिँ यो घुम्नै पर्ने ठाउँ 2025मा the New York टाइम्सले प्रकाशित गरेको विश्व चर्चित चाहिँ पत्रिका अमेरिकाको the New York टाइम्सले प्रकाशित गरेको स्थानमा चाहिँ पहिलो स्थानमा रहेको कुन हो भनेर सोध्ने जेन अस्टिन, र यो बेलायतमा पर्छ भने लुम्बिनी चाहिँ कति स्थानमा छ त 9औँ स्थानमा रहेको छ भन्ने कुरा बुझ्नु पर्यो। र तेस्रो नम्बर क्वेसन हेर्नुहोस् त, गणतन्त्र गौरव 2081बाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ? Option number 1 KP Sharma Oli, option number B Pushpa Kamal Dahal Prachanda, option number 3 Vidyadevi Bhandari, option number D Ramchandra Paudel. गणतन्त्र गौरव 2081बाट सम्मानित हुने व्यक्तित्व अथवा राजनीतिज्ञ को हुनुहुन्छ भनेर सोध्न सक्छ। केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, विद्यादेवी भण्डारी र रामचन्द्र पौडेल। गणतन्त्र गौरव 2081बाट सम्मानित हुने व्यक्तित्व चाहिँ विद्यादेवी भण्डारी, पूर्व राष्ट्रपति, नेपालको पहिलो महिला राष्ट्रपति हैन, विद्यादेवी भण्डारीले चाहिँ गणतन्त्र गौरव 2081बाट सम्मानित हुनुभएको छ। ल अब सञ्चारको अन्तिम चरण, फिडब्याक दिनुहोस्। आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो र आजका प्रश्नहरू तपाईँहरूलाई कस्तो लाग्यो ल भन्नुहोस् त। ल अबको चाहिँ फिडब्याकको अन्तिम चरण, आजका प्रश्नहरू तपाईँहरूलाई कस्तो लाग्यो र आजको फिडब्याक तपाईँहरूलाई कस्तो लाग्यो है। र इक्जामको सन्दर्भमा मैले तपाईँलाई भनिसकेको छु, पढाइ सेवामा एडमिसन गर्नुभएका साथीहरू र नगर्नुभएका साथीहरूलाई पनि 11, 12, 13, 14 र 15 गते है, छिटो भो सर अलि भन्नुभएको छ, अलि अब तपाईँलाई यो चाहिँ इक्जाम नदिएर हो, इक्जाम दिइसकेपछि ढिलै लाग्छ है त। ल टाइम पनि त गइसक्यो, टाइमलाई पनि त ख्याल गर्नु पर्यो होइन। र यसै गरी मैले बुकको र क्लासको बारेमा थोरै जानकारी दिन्छु। यदि क्लास लिन इच्छुक हुनुहुन्छ भने म क्लासको बारेमा जानकारी दिन्छु र त्यसपछि आजलाई चाहिँ बिट मारौँला र इक्जाम चाहिँ कसरी दिने भन्ने कुरा अझै झन् तपाईँलाई मैले डेमो गरेर पनि देखाउँछु है त। ल इक्जाम दिने साथीले एकैछिन वेट गर्नुहोस्, इक्जाम कसरी दिने भन्ने कुरा म डेमोमै तपाईँहरूलाई चाहिँ देखाउँछु है त। यहाँ चाहिँ स्क्रिन सेयर गरेर देखाउँछु, एकैछिन वेट गर्नु होला है। र साथै साथसाथै साथीहरू, यदि तपाईँहरू एउटा उत्कृष्ट जीके बुकको खोजीमा हुनुहुन्छ भने जीके किङ बुकको दोस्रो संस्करण सर्वत्र बजारमा उपलब्ध छ। 2080मा सर्वाधिक मन पराउनु भएको जीके र सर्वाधिक बिक्री भएको जीके किङ बुकको दोस्रो संस्करण 16औं योजना, नयाँ आर्थिक सर्वेक्षण र चालु बजेटलाई परिमार्जन सहित र थप पहिलो एडिसनमा भएका मिसप्रिन्टलाई सुधार गरेर र अत्याधिक परिमार्जन सहित तपाईँहरूको लागि सेकेन्ड एडिसन बुक बजारमा पठाएको छु। हेर्नुहोला, मन पर्यो भने लिन सक्नुहुनेछ। र साथसाथै तपाईँहरू चाहिँ एउटा आइक्यूको उत्कृष्ट बुकको खोजीमा हुनुहुन्छ भने कैलाश ढकाल सरले एकदमै मेहनत गरेर अल्टिमेट आइक्यू बुकको छैटौँ संस्करण बुक बजारमा पठाउनु भएको छ। तपाईँले यो बुक हेरेर लिन सक्नुहुनेछ। आइक्यूमा अल्टिमेट आइक्यू र जीकेमा जीके किङका साथ आफ्नो तयारीलाई अगाडि बढाउन सक्नुहुनेछ। र साथसाथै साथीहरू, यदि तपाईँहरू शाखा अधिकृतको र साथसाथै चाहिँ नासो खरिदारको अथवा विभिन्न प्रदेश सहायक चौथो र पाँचौंको र साथसाथै चाहिँ शिक्षक सेवा आयोगको तयारी गरिरहनु भएको छ र साथसाथै एपिएफ असै इन्सपेक्टरको तयारी गरिरहनु भएको छ र तयारी कक्षाको आवश्यक छ, कहाँ लिने भन्ने कुरामा तपाईँहरू चाहिँ अल्मलिनु भएको छ भने चाणक्य एकेडेमी र पढाइ सेवाको सहकार्यमा एपिएफ असै र इन्सपेक्टरको तयारी कक्षा विषय विज्ञ प्रशिक्षकहरूबाट धमाधम सञ्चालन भइरहेका छन्। र शिक्षक सेवाको तयारी गरिरहनुभएका साथीहरूलाई माविसम्म मात्रै होइन, निबावीसम्ममा मात्रै पनि होइन, प्राविसम्ममै पढ्न पाउने गरी है, दिनमा एउटा कक्षा मात्रै होइन, दुईटा कक्षा मात्रै होइन, 3 देखि 4वटा कक्षाका दरले प्राविसम्ममै पढ्न पाउने गरी तपाईँहरूको कोर्स नै 2-3 चोटि कम्प्लिट हुन्छ। प्राविको इक्जामसम्ममै पढ्न पाउने गरी 3000मा 50% डिस्काउन्ट गरेर मात्र 1500मा प्रावि निभावी मावि अन्तर्गत चाहिँ प्राविको इक्जामसम्ममै पढ्न पाउने गरी 1500मा फर्स्ट पेपरको चाहिँ एडमिसन धमाधम सञ्चालन एडमिसन भइरहेको छ, कक्षाहरू सञ्चालन भइरहेका छन् फर्स्ट पेपरको लागि। अहिले हामी निभावी र माविको चाहिँ सेकेन्ड पेपर छैन। यदि प्राविको चाहिँ दुवै पेपर एडमिसन गर्न चाहनुहुन्छ भने प्राविको बोथ पेपर मात्र 3500मा एडमिसन भइरहेको छ है त साथीहरू। र साथसाथै अब टिचर टिम हेर्नुहुन्छ भने एजुकेसनका धरोहर सर, पदमराज आचार्य सर एजुकेसनमा हुनुहुन्छ र साथसाथै रुकेश सौलागाई सर, नवराज सापकोटा सर लगायतका प्रशिक्षकहरू चाहिँ तपाईँहरूको एजुकेसनमा देख्न सक्नुहुन्छ। आइक्यूमा कैलाश सर हुनुहुन्छ, जिकेमा आफै छु, आइसिटीमा सन्दीप पोखरेल सर हुनुहुन्छ। यतिको टिचर टिमबाट यतिको मूल्यमा तपाईँले अन्यत्र कतै पनि क्लास पाउनुहुन्न। एकदमै गुणस्तरीय तपाईँहरूको चाहिँ सफलताका सारथीका रूपमा पढाइ सेवाले तपाईँलाई प्राविको इक्जामसम्ममै 3 देखि 4वटा क्लासमा बेसिक लेभलदेखि एडभान्ससम्म तपाईँहरूलाई चाहिँ विशुद्ध रूपमा टिएसीलाई केन्द्रित गरेर तयारी कक्षा भइरहेको छ र 1500मा तपाईँले एडमिसन गर्न सक्नुहुनेछ है त। फर्स्ट पेपर र प्रावि निभावी मावि तिनवटै साथीले फर्स्ट पेपर 1500 र प्राविको बोथ पेपर चाहिँ 3500मा एडमिसन भइरहेको छ। र साथसाथै साथीहरू यदि तपाईँले विभिन्न प्रदेशको सहायक चौथो र पाँचौँ, कोशी प्रदेशदेखि लगेर सुदूरपश्चिमसम्म विभिन्न प्रदेशको सहायक चौथो र पाँचौँ र साथसाथै सङ्घीय नासो र खरिदारको तयारी गर्दै हुनुहुन्छ र तपाईँलाई चाहिँ जीके आइक्यू क्लास आवश्यक छ भने जीके आइक्यू क्लास मात्रै 3000मा एडमिसन भइरहेको छ भने तपाईँहरू पब्लिक म्यानेजमेन्ट जीके आइक्यू र पब्लिक म्यानेजमेन्टको कक्षा लिन चाहनुहुन्छ भने जीके आइक्यू र पब्लिक म्यानेजमेन्टको कक्षा मात्र 3000मा एडमिसन भइरहेको छ। यो पिएससी तर्फका प्राविधिक र अप्राविधिक दुवै तर्फका साथीहरूका लागि। र नासु र खरिदारको तयारी गरिरहनु भएको छ, तपाईँहरू होल पेपर लिन चाहनुहुन्छ भने नासु र खरिदारको होल पेपर है, होल पेपर चाहिँ 5500मा एडमिसन भइरहेको छ। नासुको 5500 र खरिदारको 5500। तपाईँहरू चाहिँ नासु र खरिदारको तयारी कक्षा लिन चाहनुहुन्छ भने र विशेष गरेर साथीहरू रिटर्नमा तपाईँहरूलाई नेपाल सरकारको उपसचिवदेखि लगेर अधिकृतसम्मका सरहरूबाट तपाईँहरूको प्रत्येक खण्डका एक्सपर्ट सरहरूबाट रिटर्नको क्लास हुन्छ। जीकेमा म आफै छु, आइक्यूमा कैलाश सर हुनुहुन्छ, यसै गरेर म्याथ सूर्य दुलाल सर हुनुहुन्छ। यतिको टिचर टिमबाट मात्रै सहुलियतपूर्ण फी स्ट्रक्चरमा तपाईँहरूको चाहिँ एडमिसन भइरहेको छ र नासु र खरिदारको तयारी गरिरहनु भएको छ, तयारी कक्षा आवश्यक छ भने तपाईँहरूको लागि बेस्ट अप्सन भनेको पढाइ सेवा हो। र साथसाथै साथीहरू सेक्सन अफिसरको तयारी गरिरहनु भएको छ भने नेपाल सरकारका पूर्व सचिवदेखि लगेर उपसचिवसम्मका सरहरूबाट प्रत्येक खण्डको रिटर्नमा एक्सपर्ट सरहरूबाट मात्र 4500मा तपाईँहरूको चाहिँ सेकेन्ड, यसै गरेर थर्ड र फोर्थ रिटर्नको तपाईँहरूको चाहिँ के भइसकेको छ त फोर्थको तीनवटा पेपरको तेस्रो दोस्रो तेस्रो र चौथोको तपाईँहरूको चाहिँ सेक्सन अफिसरको चाहिँ कक्षा सुरु भइसकेको छ। कमान्डो कक्षा मात्र 4500मा एडमिसन गर्न सक्नुहुनेछ है त साथीहरू। ल मैले तपाईँलाई यो कुरा जानकारी दिएँ र साथसाथै साथीहरू यदि तपाईँहरू तयारी कक्षा लिन चाहनुहुन्छ भने यहाँ नम्बरहरू दिएको छ, आफूलाई आवश्यक पर्ने नासु, खरिदार, शिक्षक सेवा र यसै गरी असै इन्सपेक्टर तपाईँलाई जे आवश्यक पर्छ एडमिसन गर्न सक्नुहुनेछ है त। ल अब चाहिँ इक्जाम कसरी दिने भन्ने कुरा म तपाईँहरूलाई जानकारी दिन्छु है। ल ल हेर्नुहोस्, अब तपाईँहरू इक्जाम कसरी दिने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई जानकारी दिन्छु है त। ल हेर्नुहोस्, यो चाहिँ आज भएका प्रश्नहरू थिए। यसरी तपाईँहरूलाई चाहिँ एउटा लिङ्क आउँछ र लिङ्क खोलिसकेपछि सबैभन्दा सुरुमा तपाईँहरूलाई चाहिँ यहाँ के भनेको छ भने 7:50 भित्र एन्सर सबमिट गरिसक्नु पर्नेछ भनेको छ। जुम गर्न नमिल्दो रहेछ, नत्र म तपाईँलाई जुम गर्थेँ। 7:50 भित्र के गर्नुपर्छ त, एकैछिन ल म क्यामेरालाई नै जुम गरेर तपाईँलाई देखाउँछु मिल्छ भने। ल हेर्नुहोस् है, तपाईहरुलाई चाहिँ के भनेको छ हेर्नुहोस् त, 7:50 भित्र एन्सर सबमिट गरिसक्नु पर्नेछ। तपाईहरुको चाहिँ 7 बजे इक्जाम हुन्छ र 7:50 भित्र एन्सर सबमिट गरिसकेपछि तपाईहरुको रिजल्ट आउँछ। र तपाईहरुलाई चाहिँ क्यापिटल लेटरमा नाम लेख भनेको छ, यहाँ चाहिँ आफ्नो नाम लेख्ने र त्यसपछि चाहिँ एड्रेस लेख भनेको छ, यहाँ आफ्नो पुरा एड्रेस लेख्नुपर्छ। र त्यसै गरेर चाहिँ यहाँ चाहिँ तपाईले विवरण लेख्ने, यहाँ चाहिँ तपाईहरुलाई एकचोटि भनेको हुन्छ विवरण चाहिँ सही छ कि छैन भनेर भनेको हुन्छ। यदि विवरण सही भएन भने तपाईहरुको रिजल्ट प्रकाशन हुँदैन। त्यो कारणले गर्दा विवरण राम्रोसँग हेर्ने है, विवरण राम्रोसँग हेर्नु पर्यो तपाईहरुले। र साथसाथै विवरण राम्रोसँग हेरिसकेपछि है तपाईलाई यहाँ चाहिँ के लेख्ने त, आफ्नो नाम लेख्ने है। ल मैले तपाईहरुलाई चाहिँ डेमो गरेर देखाएँ, मैले चाहिँ यहाँ आश्मण उपाध्याय भनेर लेखेँ है। र पुरा नाम नलेख्दासम्म तपाईहरुको रिजल्ट आउँदैन साथीहरू। र यहाँ चाहिँ तपाईले पुरा ठेगाना लेख्नुपर्छ। यहाँ इक्जाम्पल पनि दिएको छ, मेचीनगर 3 झापा। यहाँ तपाईलाई चाहिँ स्थानीय तह, यसै गरेर चाहिँ वडा र यसै गरेर चाहिँ जिल्ला सहित यहाँ चाहिँ के लेख्नु पर्यो त, लेख्नु पर्यो। Your answer भनेको छ, यहाँ मैले मानौँ ल केटिएम 1 यसै गरेर चाहिँ काठमाडौँ भनेर लेखेँ। तपाईहरुले पनि यसरी यहाँ चाहिँ ठेगाना लेख्ने र त्यसपछि चाहिँ 6 भनेर लेखिसकेपछि अगाडि बढ्ने, अनि बल्ल तपाईहरुले चाहिँ क्वेसन एन्सर सेसनमा चाहिँ सेक्सनमा जान पाउनुहुन्छ। र यसरी क्वेसन आउँछ तपाईहरु हेर्नुहोस् है, आज भएका प्रश्नहरू यिनै हुन्। र यसरी तपाईहरुले चाहिँ यहाँ टिक लगाउने के हो भन्ने कुरा यसरी टिक लगाउँदै जाने र यसै गरेर चाहिँ टिक लगाउने र त्यसपछि चाहिँ तपाईहरु 7:50 भित्र एन्सर सबमिट गरिसक्नुभयो भने तपाईहरुको चाहिँ रिजल्ट पनि के हुन्छ त, प्रकाशन हुन्छ। यो प्रश्न भनेको आज भएका प्रश्नहरू यिनै हुन् है। यसरी तपाईहरुलाई चाहिँ साथीहरू के आउँछ त, हरेक तपाईहरुलाई चाहिँ अब हे तपाईहरुलाई चाहिँ अब कहिलेदेखि त 11 गतेदेखि है, कहिलेदेखि 11 गतेदेखि तपाईहरुले पनि इक्जाम दिन पाउनुहुन्छ। र लिङ्क कहाँ आउँछ भन्ने साथीहरूलाई चाहिँ तपाईहरुको लिङ्क भनेको कहाँ आउँछ त, फेसबुक मार्फत आउँछ। तपाईहरु चाहिँ सहभागी जनाउने है त। ल सबैजना साथीहरू मैले आजको सेसन यति नै गरेँ है। र सबैजना साथीहरूलाई चाहिँ शुभरात्रि है। र अब हामी सन्डे भेट्नेछौँ, भोलि चाहिँ हुँदैन है। हामी कहिले भेट्नेछौँ त, सन्डे भेट्नेछौँ। आज चाहिँ तपाईँहरूको अब भोलि सटरडे चाहिँ हुँदैन है, सटरडे रेगुलर क्लास चाहिँ छ, इक्जाम चाहिँ हुँदैन। र तपाईँहरूलाई चाहिँ सम्पूर्ण साथीहरू तयारी कक्षा लिन चाहनुहुन्छ भने दिएका नम्बरहरूमा सम्पर्क गरेर एडमिसन गर्न सक्नुहुनेछ। ल सबैजना साथीलाई शुभरात्रि, नमस्ते। केही छ तपाईँलाई सोध्नुपर्ने भने सोध्नुहोस्, तपाईँहरूको मैले कमेन्ट हेरिरहेको छु। ल केही सोध्नुपर्ने छ भने सोध्न सक्नुहुनेछ, अथवा तपाईँहरूको कमेन्ट म हेर्छु। केही छ सोध्नुपर्ने भने सोध्नुहोस् र यदि प्रश्न मन पर्यो भने आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राख्नुहोस् है। ल सबैजना साथीलाई शुभरात्रि। अब पर्सि चाहिँ भेटौँला है, 7 बजे तपाईँहरूको बिहान 7 बजे इक्जाम हुन्छ, सबैजना साथीहरू रेडी हुने है त। भोलि इक्जाम हुँदैन शनिबार, अब पर्सिदेखि बिहिबारसम्म हुन्छ है त।